दर्शकहरू नमस्कार। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा अहिले म एकजना गुरुज्यूका आइपुगेको छु। उहाँ हुनुहुन्छ शिव औतारी लामा। उहाँलाई चाहिँ हामी शिव औतारी लामा भनेर चिन्छौँ। उहाँसँग म आध्यात्मिक भलाकुसारी गर्न, त्यसमा पनि उहाँको पृष्ठभूमि हेर्दाखेरि चाहिँ उहाँ चाहिँ सानैदेखि गुप्तवास तपस्या, ध्यान तपस्या गरिरहनु भएको, धेरै ठाउँमा तपस्या गरेर हिँड्नुभएको थियो र पछि योगी नरहरिनाथ, जुन राष्ट्रगुरु हामीले भनिन्छ नि, योगी नरहरिनाथज्यूसँग पनि उहाँको धेरै हिमचिम सहकार्यसँगै अघि बढ्ने, एउटा देशमा आध्यात्मिक कार्यक्रमहरू गर्ने चाहिँ उहाँहरू दुवैजना हिँड्नुभएको रहेछ। उहाँसँग म आज आध्यात्मिक भलाकुसारी गर्न उहाँको निवासमा आइपुगेको छु।
पुण्य पुण्य महापुण्य महासिद्धि महापुण्य पशुपति कोलो अजय श्यामला अजय श्याम इङ्गे चुके नाम इङ्गे राम चुके नगे महागुरु देव वज्र राखे राखे ओम विश्व सर्व शान्ति विश्व कल्याण विश्व जगदारी विश्व महागुरु देव गुरु सिद्धि सम्पूर्ण पुण्य महापुण्य सिद्धि सर्व महायान सर्व ओम हुरे सतु समय सिद्धि फलय फलय हुरे सम्पूर्ण सर्वसिद्धि धर्म रक्षा सम्पूर्ण सर्वसिद्धि ओम लामामा त्यो भन्छ। हिन्दूमा हामी ओ नमो गुरु महादेव शिव शङ्कर पशुपति नाथ पशुपति पायं पशुपति पशुमहं पवित्र विश्व जगदं विश्व सर्वं शान्तिः विश्व कल्याणं शिवतत्त्व शिव जगतहं शिवमया शिव शक्ति सम्पूर्ण विश्वमा महादेवको नै हजारौँ सयौँ हजारौँ अवतार हुन्छ। जो विष्णुको, ब्रह्माको, बुद्धको सम्पूर्ण महागुरु पद्मसम्भवको रूप हुन्। त्यसलाई शिवको मार्गमा बुझिन्छन्। त्यसले ठुल्ठुलो ऋषिमुनिहरू पनि त्यसै अन्तर परिन्छ र आध्यात्मिक जुन ज्ञान लिनुको लागि धेरै मान्छेले बलिदान दिनुपर्छ। कैयौँ तपस्या गर्दा गर्दै मान्छे गुफाभित्र सिद्धिएको हुन्छ। त्यो चाहिँ हजारौँ वर्ष हिमाली क्षेत्रमा चाहिँ यो हिउँले गर्दा कुन्दैन। त्यो तपभूमि तपक्षेत्र यस्तो जटा नै ओछ्याउने, जटाले नै सिरानी बनाउने यस्तो कुराहरू योगी नरहरिज्यूले पनि ठुलो आध्यात्मिक क्षेत्रमा धेरै कष्ट धेरै दुःख गरेर कैयौँ खोला, कैयौँ नदी, कैयौँ सर्वहरू, कैयौँ अजिङ्गरबाट, कैयौँ हिउँको बारीबाट उहाँले केही फुलहरू, केही तितपातीहरू, केही जडीबुटीहरू, केही हिमाल क्षेत्र माटाहरू यस्तो सेवन, पानीको सेवन, दुबाको सेवन, झार जङ्गल खाएर उहाँले पनि धेरै कठिन गरेको। मैले भन्दा नि योगी नरहरिज्यूले चाहिँ नेपाल राष्ट्रको, नेपाल भूमि क्षेत्रको हिन्दू संस्कार, सनातन वैदिक सनातन यो राष्ट्रमा ऋषिहरूले रचेको, ऋषिमुनिहरूले रचेको, व्यासहरूले रचेको व्यास गुफा ठाउँ ठाउँमा छ, गुफाहरू ठाउँ ठाउँमा छ, अध्ययन छैन, मान्छे सुबिस्ता मात्र छ, गाडीमा कुद्ने, हरे कुद्ने, किसिम किसिम हुने आफ्नो चाहिँ। त्यस्तो गर्दाखेरि धर्म क्षेत्रलाई अलिकति अगाडि बढाउनुपर्छ।
किन योगीजीले दरबारबाट निक्लेर यो कोटिहोम गर्यो त भन्दाखेरि
गुरुज्यू, म यो प्रसङ्ग हजुरसँग प्रसङ्ग लिँदैछु। सुरुमा चाहिँ हजुरको जन्म चाहिँ कहाँ भएको हो गुरुज्यू?
सोलुखुम्बु, सोलुखुम्बु, सोली सरेली, कुनीखोप, भिर खोला, महावीर खोला भनिन्छ।
सोलुख्म्बु। हजुर हजुर।
भिर ठुलो छ, 10-12 र 20 वटा जति नै माउरी बस्छ पहिला पहिला।
ए ए हजुर
त्यहाँबाट चाहिँ म 6-7 वर्ष 8 वर्ष 6-7 वर्ष अथवा 8 वर्षमा म निक्लेर हिँडेको।
हजुर
त्यसबाट हिँडेपछि संसार घुम्दै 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 भारत नेपाल सारा सब घुम्दै इन्डियाको अब सबै जग्गा जग्गा घुमे, कलकत्ता, काशी, बनारस, बम्बई, दिल्ली सारा सब घुमेर सिक्किमबाट चाहिँ सुरु मेरो अध्ययन सुरु भयो, ध्यान केन्द्र।
हजुर। के अध्ययन गर्नुभयो त्यहाँ चाहिँ?
अब मैले चाहिँ अब तपसी, अब ध्यान गर्ने, तपसी गर्ने, अनि खाने कुराको मतलबै छैन।
हजुर हजुर
जो तपाईँको मलिङ्गको टुसाहरू, च्याउहरू, रातो च्याउ, अनि त्यो रुखको कण्डमल, मृगले खाने झार जङ्गल, अनि माथि डाँफेहरूले खाने त्यो मुला जस्तो झार हुन्छ, त्यो उखालेर सफा गरेर खाएपछि गुलियो हुन्छ, अनि अलिकति पानी खाएपछि टम्म हुन्छ, गर्नुहुन्छ।
हजुर। ए हजुर हजुर।
अहिले पनि म नुन खान्न, तेल खान्न, अन्ना खान्न, मेरो मासु मांस झार रक्सी बिडी सिगरेट मेरोमा एकदम अमल बन्द। म आलु खान्छु, आलु फलफुल अनि कण्ठमलहरू मैले
आलु मात्रै। गुफामा हजुरले धेरै कति वर्ष गुफामा तपस्या गर्नुभयो?
6-7 वर्ष तपस्या गरेँ।
7 वर्ष।
7 वर्ष, 7 वर्ष सिक्किममा 7 वर्ष तपस्या। अनि त्यसपछि अनि सिक्किमको नरबहादुर भण्डारी गुफा आएपछि मलाई चाहिँ कहाँबाट चाहिँ चाइनाबाट सिआइडी आयो भनेर, अनि चाइनाबाट सिआइडी आयो भनेर मलाई चाहिँ इन्डियाको आइबीहरूले धेरै पक्रिनु खोज्यो सिक्किममा गुफाबाट निक्लेपछि।
हजुर। ए
अनि त्यसो गरी आएपछि अनि पछि लाग्यो, पछि लाग्यो, पछि लाग्यो, 6 महिनासम्म गुफाबाट निक्लेपछि 6 महिनासम्म चाहिँ पछि लागेपछि अनि मैले त्यति बेला एक गिलास दुध 4 बजीतिर बिहानदेखि 4 बजी 3-4 वटा आलु उसिनेर केलाइ ल्याउँथ्यो चेलाले। अनि भुसुक आसाजिमिन भुसुक आसामी लिङ्जे लिङ्जे राङ्गा, अनि अब जस्तै उत्तरी क्षेत्र मैले धेरै बसोबास गरेँ। अनि खिचीबेरी
हजुरलाई के प्रेरणा जागेको थियो गुरु? के तपस्या गर्ने भन्नुभयो, कसरी?
यो मलाई मेरो चाहिँ भगवान्ले मलाई 5 वर्ष ज्ञान आइसकेपछि चाहिँ मलाई चाहिँ माथि अनि भुइँबाट सुरुरुरुरु निक्लिने, अनि त्यो निक्लेपछि यस्तो गहना निक्लिने, त्यस्तो लुगा चाहिँ मैले रानीहरूले पनि लाएको देखेन, त्यस्तो गहना चाहिँ मैले अब अहिलेको ठुलो मान्छेहरूले पनि लाएको देखेन, एउटा सुन मात्र लाएको देख्यो, यस्तो टल्किने गहनाहरू लाउँथ्यो।
हजुर हजुर हजुर। ए ए
अनि फेरि अनि के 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 भन्थ्यो मेरो 5 वर्षमा, के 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 भन्थ्यो, अनि अल्पिन्थ्यो।
उम्,
अनि आमाहरूले चाहिँ त्यो भित्र लैजा त बाबु, अनि आमाहरूले चाहिँ ल है घर रुङ्नु है, घरमा कहीँ नजानु, मान्छे खानेहरू आउँछ है भन्थ्यो क्या।
उम्,
अनि त्यो भन्दाखेरि सुरुरुरुरु निस्किन्थ्यो, ओहो मान्छे खाने त यही हो भन्ने सोच्थ्यो, भरे भगवान् रहेछ, जगत जननीले दर्शन दिएको रहेछ अहिलेको हिसाबमा चाहिँ 5 वर्ष।
उम्, ए ए कति वर्ष हुँदा हजुर? ए 5 वर्ष हुँदा। ए
अनि त्यहाँबाट 5, 6, 7 वर्ष लागेपछि चाहिँ म 6-7 दिन चाहिँ जङ्गलमा मलाई लगेर राख्यो।
ए
लगेपछि अनि गुफा फेरि अनि आमा बाबाहरूले सबैले लगेपछि चाहिँ मेरो चाहिँ यो एकदम जिउमा पुरा लुगाइ नराख्नु सक्ने केराको पातमा राखेको थियो अरे।
हजुरलाई? ए
त्यति बेला चाहिँ अनि म चाहिँ 2 घन्टा मरेर गएछ।
उम्,
जस्तै अब मेरो कुनै खोप हुन्छ आफ्नो गाउँमा मरेर गएपछि अब यसो गऱ्यो भने धामी झाँक्रीहरू गाउँमा त्यति बेला त्यस्तै धामी लामा अब कहीँ जान्ने गुरुकोमा लगेपछि राम्रो हुन्थ्यो।
हो, उम्,
अब धामी झाँक्री लाए यताउता लाए, म 2 घन्टा मरेर गएछ। गरे मरेर जाँदाखेरि म चाहिँ अनि देवलोक पुगेछ, जहाँ चाहिँ मान्छेले मृत्यु भएर जान्छ नि त्यहाँ मलाई गयो।
उम्, उम्,
म गएपछि दुधको पोखरीबाट चाँदीको नाउमा एकजनाले लग्यो। त्यसको यतापट्टि चाहिँ ठुल्ठुलो अजिङ्गर, ठुल्ठुलो गोही एकदम बिच्छी भएको पोखरी, मलाई चाहिँ दुध पोखरीबाट लाग्यो।
उम्, उम्,
दुध पोखरीबाट लागेपछि फुलै फुल भएको चहरमा एक तला, 2 तला, 3 तला ठुलो मन्दिर छ। त्यहाँ पुग्नु मान्छेहरूले मृत्यु पछि त्यहाँ पुग्छ।
उम्,
यही लोकमा छ। मान्छेले भन्छ नि स्वर्गीय लोक भन्छ नि। अनि म त्यहाँबाट जाँदाखेरि पहिला कुकुर भेट्यो, कुकुरले गाँठ गर्दो रहेछ।
ए हजुर।
त्यसले भगवान् शिवजीको दोस्रो रूप भैरव, भैरवको घोडा कुकुर रहेछ। कुकुरले त्यहाँ बाटो छोड्यो, त्यहाँबाट ज्यामाको ढोकामा त्यो छोड्यो। त्यहाँबाट त्यो एउटा पैसा तपाईँको यसो हेर्दाखेरि पृथ्वीको नक्सा,
ए
त्यो यत्रो पैसा पृथ्वीको नक्सा। अनि त्यो चाहिँ सुन तौलेको जस्तो तराजु यसो राख्दाखेरि चाहिँ अनि त्यो पृथ्वी जो दुईपट्टि पल्टाउन नि पृथ्वीको नक्सा, त्यस्तो पैसा अहिले संसारमा कहीँ देखेको छैन। अनि त्यो ठ्याक्क राखेपछि चाहिँ बराबर भएपछि चाहिँ त्यो चाहिँ पाप होइन अरे। अनि हाम्रो त्यहाँ चाहिँ ज्यामाको दूत एउटा चाहिँ घोडाको मुख भएको, एउटा चाहिँ बडा अवतार बन्देलको मुख भएको, अनि एउटा चाहिँ तर धनुष भन्छ नि चारा यत्रो मुख भएको, टाउका चाहिँ यिनीहरूको जनावर, जिउ चाहिँ मान्छेको हात खुट्टा सबै भुँडी मान्छेको।
बरा ए
तर अनि त्यहाँबाट उनीहरूले हेर्ने ज्यामाले हाम्रो चाहिँ धर्म मान्छेलाई खोलामा। अनि त्यो भित्रमा कस्तो रहेछ नि, यो संसारको मान्छे त्यहाँ हालेर डराउँदा पनि भर्नु सक्दैन, त्यस्तो गइरहेछ। त्यहाँ आगो तल दन्केको छ, यत्रो दुलो छ, त्यो दुलोबाट त्यहाँबाट फ्याँकेपछि तल कता हो कता आगो दन्किरहेछ। त्यहाँबाट त्यो म पास भएर उता गएपछि अहिले पनि मलाई थाहा छ, 1 2 3 तला मन्दिरमा जानुको लागि एकै तल्लो तलामा मात्र पुग्नु, एक तला मात्र पुग्नुको लागि 22वटा सिँढी चढ्यो। त्यो सिँढी मैले अहिले भुलेको छैन।
ए
धर्म र पाप मरेपछि त्यहाँ जानुपर्छ, त्यो जग्गामा पुग्नु ठुलो धर्म गर्नुपर्छ। मान्छेले मरेर यसो भन्छ नि, यहाँ कागजमा लेख्छ यहाँ लेख्छ, मैले खुद हेरेर आएको। त्यो 22वटा सिँढी एकै तलामा 22वटा सिँढी चढेपछि एकदम सेतो फुलेको, सेतो लुगा लागेको, दारी यति भएको, यत्रो फाइल मान्छेको यहाँ रातो अक्षरमा लेख्दो रहेछ, त्यहाँ कालो अक्षर होइन रातो अक्षरमा सर पल्टाएपछि ओहो तपाईँ त गल्तीले आउनुभयो, तपाईँ अहिले आउने होइन भन्यो उहाँले भन्यो। भगवान्को दूत रहेछ भनौँ न। अनि फाइल यसो पल्टेपछि उहाँले के भने, सत्ययुगमा नि तपाईँ पृथ्वीमा अवतारी, अनि द्वापरमा नि तपाईँ पृथ्वीमा अवतारी, अहिले पनि मनुष्य लोकमा धर्म अवतार भएर तपाईँ जन्मिएको छ, तपाईँ आउनुहुन्न अहिले, तपाईँ फर्किनुपर्छ भन्यो। मैले मानेन उहाँले भनेपछि। अनि म होइन भगवान्लाई म नभेटिकन हुँदैन, म धेरै दुःख पाएँ भनेर भनेपछि अब यताउता सिँढी छैन त्यहाँ माथिल्लो तल जानेमा, त्यो मान्छेले यत्रो मान्दल बजाउँछ नि, त्यसको अर्थ पनि त्यहाँ रहेछ, टुङटुङ मान्दल बजाउने, त्यो मान्दलको दुलो यस्तो भित्तामा रहेछ, ऊ यहाँबाट छिर्नुपर्छ माथि जानु त।
ए
पाप र धर्म सत्य छिर्नु भनेको त्यस्तो। अनि म फुत्त गएर फुत्त छिरेपछि माथि चार हात चार रूप भगवान् एकदम निलो, एकदम जर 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 जर, आँखा धेरै खोलेको छैन, आँखा एकदम ठिक्कै ठुलो आँखा खोलेको छैन, ठिक्कै एकदम बुद्धको शैली जस्तो एकदम बिच एकदम कम आधी खोलेको छ, यसरी खोलेको छ, जर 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 सूर्यको एकदम हो। अनि त्यहाँबाट मैले प्रार्थना गरेँ, अब म सकेन पृथ्वीमा दुःख धेरै भयो भनेर मैले अब तपाईँले बिन्ती बिसाउन आएको, मलाई अब उ गर्नुभन्दा त्यो चार हातको निलो भगवान्ले मेरो नै अवतार हुन्, तर म तल जानु हुँदैन, मेरै अवतार हुन्। संसार हजारौँ रूप हजारौँ अवतार छन्, जुनै जात जुनै जे भए पनि मेरै अवतार हुन्। तपाईँ अहिले फर्किनुहुन्न, तपाईँले धर्म थाम्नुपर्छ, धर्म अवतार तपाईँ फर्किनुपर्छ, हुन्न भनेपछि अनि मैले बिन्ती बिसाएर ल त भगवान्को आदेश पाएपछि त्यही बाटो मान्दलबाट यता छिरेपछि अनि त्यो 22वटा सिँढीमा अब तल आदेश भयो, अब फर्किनै पऱ्यो भने त्यो 22वटा सिँढीमा यसो तल झरेको जस्तो हुँदा म सोलुखुम्बुमा बिम्चेछ कुनै कुन साल 2 घन्टामा,
ए ए त्यो 2 घन्टामा चाहिँ त्यो फर्क्यो।
2 घन्टामा फर्केर आयो।
हजुर।
फर्केर आएपछि अनि सबै रुँदै रहेछ, आमाहरू घामे पनि एकदम यताउता गर्दै रहेछ। अनि म त माथि 22वटा सिँढीमा तल झरेर लडे जस्तो भनेको सोलुखुम्बुमा बिम्ज्यो। बिम्चेपछि चाहिँ त्यहाँबाट सबै रुवावासी उठ्यो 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 भनेर सबै आँसु पुछ्दै उगार्यो। र धामीहरू लामा धामीहरूलाई गुरुहरूलाई जस पाउने चाहिँ त्यसरी कोही फर्क्यो भने चाहिँ ठुलो मान्यता हुँदो रहेछ, त्यो पनि एक रहेछ।
ए हो हजुर।
र हाम्रो जनजातिहरूको लामा शेर्पा तामाङहरूको चाहिँ के रहेछ भन्दाखेरि 2 दिन राख्ने अर्थ चाहिँ अनि फेरि फर्केर आउँछ कि भन्ने, त्यही कारण 2 दिन लासलाई घरमा राख्ने।
आउँछ के
अनि लामाहरू गुरुहरूद्वारा अब सबै वेद पढ्ने अनि वेद संस्कार बुद्धको संस्कारहरू गुरु पद्म सम्भारहरू ठुल्ठुलो पूजा गरेपछि 2 दिन राखेको कारण चाहिँ त्यो रहेछ।
ए
मैले त्यो बुझ्यो, म लेख्नु आउँदैन, म निअक्षरी मान्छे, नभए त मैले संसार लेख्ने हो भगवान्को कस्तो रहेछ भनेर।
बुझ्नुभयो।
त्यसपछि मैले झटा रिम्पोछे माथि जोरबङ्गलामा भेट्दा उहाँसँग भेटेपछि अनि 9वटा अक्षर आयो। उहाँले सत्य बोलेन, धेरै वर्ष अगाडि, झन्डै 15-16, अब मैले उहाँ आएको 10 वर्ष पछाडि मैले भेटेको, अहिले धेरै वर्ष भयो, 40
यो कति वर्षमा त्यो चाहिँ त्यही ए अगाडि होइन त्यसपछि होइन हजुरको त्यो जुन अघि हजुरले त्यो जुन घटना भन्नुभयो नि त्यसपछि चाहिँ हजुरको के के भयो त परिवर्तन?
पछि। अनि त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको अनि बस्यो, बसेपछि अनि त्यो चाहिँ त्यो म 7 दिन गुफा बसेर पछि आएपछि त्यो त्यस्तो भयो क्या, त्यस्तो छाला एकदम छुयो नि, ढिप भयो।
हजुर। ए गुफामा बसेर आएपछि। हजुर। ए
त्यहाँबाट 2 घन्टा त्यसरी गर्दा 2 घन्टामा मैले देवलोक, देवसिंहम, देवलोक अनि मान्छे मरेपछि कहाँ पुग्दो रहेछ भन्ने त्यो जग्गामा पुग्यो र भगवान्को त्यो ठाउँमा दर्शन गर्नु चाहिँ मान्छेले कठोर तपस्या गर्नु पर्दो रहेछ। त्यसले हाम्रो ऋषिहरू, हाम्रो हिन्दू पीठ वैदिक सनातन धर्महरू पनि कैयौँ कठोर गर्ने चाहिँ त्यो जग्गामा पुग्ने रहेछन्। यसै सादा सिधिङ गर्ने त्यहाँ पुग्नु सक्दैन।
ए कठोर। ए कठोर भन्नाले कस्तो गर्नुपर्छ?
त्यसले गर्दा मान्छेले कठोर भनेको एकदम धर्ममा कठोर, एकदम निस ध्यान हर प्रकार, जस्तै मैले कण्ठामूल फालफुल गरे पनि बसेको छ नि, यस्तै हो।
हजुर के के गर्नु पर्छ? हजुर हजुर।
तब भनिमा तब सिद्ध।
ए हजुर।
अनि त्यसले गर्दा अनि सम्पूर्ण त्यो गरेपछि आयो त्यहाँबाट झापा, त्यहाँबाट झापा आयो।
ए त्यहाँबाट नेपालमा आउनु। हजुर। ए झापा हो,
झापामा आइदार कोट्यम ठुलो भयो। अहिले पनि भोटाङको सना नदी त्यहाँ बसेको छ, मन्दिर छ।
भुटानको
त्यो चाहिँ गाईको ऊ बनाउने भनेर मरिसमान त्यति बेला प्रधानमन्त्री राजा आउने भनेको मरिसमान आउनुभयो, वन मन्त्रालय आउनुभयो। अनि त्यसपछि सांस्कृतिक मन्त्री त्यहाँको वन कार्यालय सबै छुट्याएर ठुलो गरेको अहिले सुगमवासी बसेको छ, सबले मान्छेले ओखटेर। त्यसपछि म सिक्किमबाट आएपछि मलाई योगीजीले सिक्किम योगी नरहरिनाथ पहिलो थियो त्यही हो झापा, पहिलो भेटै झापा, पहिलो भेट त्यही यज्ञमा हो।
नरहरिनाथ, योगी नरहरिनाथको कहिले पहिलो भेट चाहिँ कहिले भयो हजुरको? ए त्यहीँ झापामा। ए झापामा भयो। हजुर। ए
त्यहाँ पनि मलाई भगवान्ले निम्तो गर्यो, त्यहाँ पुग्नै पर्छ भनेर।
हजुर। ए ए बुझ्दैन।
त्यस्तो कुरा मान्छेले बुझ्दैन। अनि त्यसपछि योगीसँग त्यहाँ आएपछि भेटघाट भएपछि अब प्रवचन गर्नु पर्यो भन्यो, म त नियाछेरी ठ्याक्कै प्रवचन गर्नु पर्यो भन्यो, मञ्चमा राख्यो, माइकमा प्रवचन गर्नुपर्छ सिक्किमको अवतार लाम भन्थ्यो त्यति बेला, म त सोलुको हो नि। अनि
ए
त्यहाँबाट च्याट्टै त्यसरी उगारेपछि मलाई अनि यसो एकछिन ध्यान गर्यो, भगवान् भोलेनाथ महादेवलाई, भगवान् मेरो गुरु नै महादेव हो, मेरो गुरु नै भगवती सत्यदेवी जगत जननी, दुईटा मेरो गुरु हो।
हजुर।
अनि त्यसमा सम्झेको खिटिक्क भयो, 1 घन्टा प्रवचन गरेछ।
ए
1 घन्टा प्रवचन गरेपछि अनि ठ्याक्कै बिर्को लागे जस्तो भयो। अनि योगीजीले सोध्नुभयो, धेरै अब विद्वानहरू थियो, ओहो तपाईँले धुरन्धर यो त 4 वेद 18 पुराणको प्रवचन गर्नुभयो भने योगीजीले।
ए त्यति बेला।
अनि त्यति बेला त्यहाँबाट योगीजीले मलाई नछोडेको।
ए हजुर।
अनि त्यहाँबाट प्रभाव त्यहाँ भयो। त्यो प्रभाव भएपछि अनि योगीजीले सोध्नुभयो कुन गुरुकुल पढ्नुभयो भनेर। अनि मैले भने महाराज, मैले यसै भने महाराज, योगी भनेन, महाराज मैले त कुनै गुरुकुल पढेको होइन, मैले सिक्किममा जस्तै दार्जिलिङ घाम झुल्किने जग्गामा गुफा बस्यो, महाकालमा गुफा बस्यो, अनि त्यसपछि सिक्किम माथि कञ्चनजङ्घाको त्यो जङ्गलमा गुफा बस्यो 7 वर्ष। त्यसपछि निक्लेको, यो मान्छेहरूलाई थाहा छैन, मैले गुरुकुल पढेको छैन भन्दाखेरि उहाँले अब सिक्किमको गुरु अवतारी लामा आयो भन्थ्यो। अनि त्यसपछि योगीजीले के भन्नुभयो, अवतारी र अवतारी शिवको शक्ति लिएको शिव अवतारी भनेर उहाँले करण गर्नुभयो।
ए भनेपछि योगी नरहरिनाथजीले हजुरको नाम चाहिँ शिव अवतारी लामा भनेर।
शिव अवतारी लामा तपाईँ रिम्बुर्जे भन्थ्यो सिक्किममा चाहिँ, अनि शिव रिम्बुर्जे भन्थ्यो सिक्किममा, अनि शिवको अवतार भन्थ्यो रिम्बुर्जे।
ए अँ ए हजुर।
तर त्यहाँ झापामा कोटियम भएर उगारेपछि मलाई तपाईँ अवतारी त अवतारी, गोर्खामा गोरखनाथको कालीको अवतार, लुम्बिनी बुद्धको अवतार, यो सबै उगारेर तपाईँ चाहिँ शिवको शक्ति प्राप्ति भएको रहेछ, त्यसले शिव अवतारी भनेर शिव अवतारी लामा त्यहाँबाट ठुलो बखान गएर मेरो नागरिकमै शिव अवतारी लामा, नागरिकमै शिव अवतारी लामा छ।
ए नागरिकतामा। ए
त्यसकारण पछि अनि कहाँको कहाँको भन्छ सबैले, अब मलाई पछि अब बाहिरको भन्ला भनेर अनि पछि गएर मैले अनि त्यहाँबाट पछि नेपालमा ठाउँ ठाउँमा यज्ञ गर्नु थाल्यो, ठाउँ ठाउँमा उ गर्यो, त्रिवेणीमा उ गर्यो, मान्छेहरूलाई धेरै उपचार गर्दै गर्दै गयो, बिमारी उपचार गर्दै गर्दै गयो, बिमारी आउने गुरु भन्ने ऊ अवतारी लामा, ऊ शिव अवतारी लामाले गर्छ भन्ने सबै मलाई भन्ने, मैले सबै गर्दा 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 नारायण घाट, अहिले
हजुर, नारायण देवघाट।
देवघाट म 6-7 वर्ष बस्यो। 6-7 वर्ष भएछ मायादेवी त्यहाँको उहाँ काङ्ग्रेसको पछि मन्त्री मानिने भयो। अनि देवघाटमा घर पनि छ, माथि देवघाटमा माथि घर पनि बनायो पछि। अनि त्यहाँबाट आलु पकाइदिने मायादेवीले, मलाई राम्रो चिन्ता छ मायादेवीले, मायादेवीले आलु पकाइदिने। 6-7 वर्ष बसेपछि मैले मुष्टि दान गरेर वृद्ध आश्रम खोल्यो।
ए देवघाटमा।
एकजना त्यो नेवार थियो, बाबा नै हो, मान्छे राम्रो थियो, अहिले कहाँ छ के छ पत्ता छैन। उहाँलाई नै मैले अनि राखेर मुष्टि दान गरेँ। गाउँहरू यहाँबाट पनि यो बालाजी कोटी हुँदा पनि 6-7 बोरा चामल पठाएँ नि मैले, त्यहाँ सरस्वती भन्ने छ त्यसको जिम्मामा पठाएको।
ए हजुर हजुर,
पछि ऊ भयो। अहिले चाहिँ अब सरकारले के के गरेको छ कसो गरेको छ त्यहाँ छोडेँ मैले। छोडेपछि फेरि अनि त्यहाँ गरौँ योगीसँग हिँड्यो, त्यहाँबाट पछि अनि मृगास्थली आइपुग्यो।
मृगस्थलीमा।
मृगास्थली आइपुगेपछि चाहिँ म अन्त क्षेपरानाथ गुरु थियो, क्षेपरानाथ गुरु यो हाम्रो योगी महाराजको गुरु क्षेपरानाथ को गुरु माडे रहेछ,
ए ए हाम्रो योगी नरहरिनाथज्यूको गुरु। हजुर। ए ए
छेपरा खोलाबाट आएको र क्षेपरानाथ भनेको रहेछ, क्षेपरानाथ गुरु।
हजुर। ए हजुर।
अनि क्षेपरानाथ गुरुले मलाई आलुदम बनाउँथ्यो अनि दुध दिन्थ्यो। यताउता जाँदा 200 300 400 500 पैसा दिन्थ्यो। पर्दैन महाराज भन्दा होइन भन्थ्यो। अनि त्यहाँको एक दुईजना जोगीहरूले हाँसेर यसो भन्थ्यो। अनि क्षेपरानाथ गुरुले के भनिबक्स्यो भन्दा, देखो तुम क्या हंसता है, तुम कुंडली लगा रहा है, तुम जानता है जिसको सिर में चंद्रमा है, जिसको सिर में जटा है, वो अर्धनारी, शिवा को अर्धनारी आदि शिव शक्ति होता है, तुम नाथ होकर जान्दैन नेपालीलाई, क्षेपरनाथ गुरुले भन्यो। त्यो अहिले पनि मलाई झलझली छ। र योगीजीले अन्तिममा कान्चिर यो सबै गर्नुहोस्, मैले योगीजीको आदेशबाट नाथहरू नहुँदा मैले 3 महिना 3.5 महिना महन्त पनि गरेको।
ए
महन्त गर्दाखेरि लापरवाही भयो। मलाई पछि गुठी संस्थानले पनि चलाउनु भन्थ्यो क्या, अहिले पनि भन्छ। तर पनि मैले के गरेँ भने अलिकति पढेको, मैले नपढेको मान्छेले, नपढेको मान्छेलाई चाहिँ ढाँट्ने के, तैपनि मैले 1 लाखसम्म खर्च गरेर योगीको नाम राख्यो। 3.5 महिना महन्त गरेपछि 4वटा रोटी खाने, 4वटा फ्याँक्ने, एक थाल भात खाने, एक थाल फ्याँक्ने गरेपछि त सक्दैन नि, त्यसले मैले छोडेको। नभए चाहिँ पुजारी भएपछि पुजारीले सहयोग गर्नुपर्छ पैसा थाप्नु गुठी संस्थानमा।
अनि हजुरले त्यत्रो वर्ष योगी नरहरिनाथ जुन राष्ट्रगुरु भनिन्छ उहाँसँग त्यति कति कति वर्ष समीपमा हुनुभयो?
भयो हाम्रो चाहिँ कम्ती भन्यो नि 20 वर्ष 30 वर्षसम्म हामी
अनि 20-30 वर्ष 30 वर्ष सँगै हुँदाखेरि चाहिँ योगीज्यूको के थियो त, नेपालमा के गर्ने भन्ने इच्छा थियो?
योगीजीको कस्तो भने विश्वको सांस्कृतिक विदहरू चाहे भारत होस् चाहे जर्मन त शर्मा नै हो, सांस्कृतिक पढ्छ, यहीँबाट गएको भन्ने भन्थ्यो। र तपाईँको यो बर्माहरू नेपाली नै हो, संस्कार छ, बुद्धलाई बढी मान्छ। जापान, श्रीलङ्का नेपाल हो। अनि जस्तै अब नेपाल गोरखपुर पहिला नेपालै हो, दार्जिलिङ, टिस्टा, काङ्ग्रा यी सबै नेपाल हुन्। कैलाश मानसरोवर अहिले टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनेसाथ चाइनालाई दियो, पछि नेपालै हुन्। कैलाश मानसरोवर र त्रिपृष्ठ त्रिटिपेट चाहिँ नेपालै हुन् पहिला भनेर योगीजीले बखान गरेको। यसले गर्दा नेपाल खुम्चिँदै आयो, नेपाल टुक्रिएर खुम्चिँदै आयो। यो चाहिँ अब जति पनि पार्टीको मन्त्री हुने, प्रधानमन्त्री हुने, त्यसपछि चाहिँ देशमा अब मान्छेले थिचो मिचो गर्दै आउँदै, थिचो मिचो होइन, देशको सिमाना नहेर्ने भनेर पशुपतिमा नि ठुलो सम्मेलन गर्यो कैलाशमा। अहिले पनि ठाउँ ठाउँमा फोटो छ त्यो। तर योगीले भनेको कुरा सबैले सुनेन। ए जोगीले गायत्री मन्त्र पढेर हुन्छ भन्ने हाम्रो हिन्दू संस्कारमा उनीहरूले भन्यो, कति विरोध गर्यो। म जिउँदैछ अहिले। योगीजीले किन 108 कोटीमा गर्यो त भन्दा नेपाल संस्कार सांस्कृतिक समृद्धि नहराओस्, राजाहरू राज्यमा, राजाले मुलुकमा राज्य जनतासँगै मिलेर, मैले मात्र आर्जेको होइन, मुलुकमा सबै जनभावना जन सचेतना भएर मुलुकले सहयोग दिएर म राजा मात्र नभएर म एउटा मुलुकको प्रतिनिधि हुँ। र भीमसिंह थापा, कालुङसिंह थापा, माधुरसिंह थापाहरू जस्तो राजालाई सहयोग गरेर राज्य बचाएको, सिमाना बचाएको आज टुक्रो टुक्रो गरेर खाएका छन्। योगी यही भन्नुहुन्थ्यो। त्यसले सांस्कृतिक संस्कारहरू अहिले पनि हाम्रो शक्तिहरू छ। नेपाल देवभूमि हो, देव राष्ट्र हो। माता च पार्वती पिता महेश्वरम बान्धवा मानवा सर्वे भवन्तु सुखी। तल तल महातल रस तल पातल आकाशे लिङ्गिने सर्वभूतिनी सर्व जगतम विश्व जगदः। यो वेदले गुन्जेको राष्ट्र, यो वेदले रचेको राष्ट्र, ऋषिहरू व्यासहरूले रचेको, स्वयं भगवान शिवजी पार्वतीले रचेको भूमि हुन्। त्यसले कसैले पनि हटाउनु, कसैले खानु, कसैले दबाउनु सक्दैन भन्ने योगी महाराजको कुरा छ। म लेख्नु आउँदैन, लेख्नु आएको भए मैले यति बेला संसारमा योगीको कुरा हरेक लेख्थ्यो, तर भनेर कतिजनाले मेरो कुरा भनेर उनीहरूले लेखेर आफ्नो नाम राख्यो। त्यसले गर्दा हाम्रो शिष्य पनि मैले केही राम्रो गर्ला भनेर मैले ठुलो सहयोग गरेर उसलाई अहिले जिउँदैछ, तपाईँ गएर सोध्नु सक्छ। 3 खेप म गुठी संस्थानमा गएर उहाँलाई प्रस्ताव राखेर बनाएको हुँ। यसले हेर्दा योगीको विराट आध्यात्मिक पनि हाम्रो काठमाडौँको सिडिओ साहबले नदिँदाखेरि मैले फेरि मलाई लाग्यो अहिले पनि ऊ छ, अहिले न सुरेश पनि छ त्यो पुजारी, म सबै गएर सिडिओसँग कुरा गरेर सिडिओ साहब अब योगीजीको विराट आदमीलाई प्रस्ताव अब मान्यता दिनु पर्यो, दर्ता गर्नु पर्यो भन्दा यो नदिने यो ऊ संस्था अनि भन्दाखेरि यो संस्था सबैले खोलिरहेको छ त सिडिओ साहबलाई भन्दाखेरि अनि चोभा लाग्यो के जोगी नरहरिको भनेर नदिएको हजुरले भन्दाखेरि होइन भने हो। अनि विराट आदमीमा त सबैले चलाइरहेको छ त, जोगी नरहरिको भनेर नदिएको विरोध गर्नुभएको भनेपछि अनि होइन होइन भनेपछि पछि ल त ठिक छ भोलि आउनुहोस् भनेपछि अनि सिडिओ साहबले पनि पास गरिदियो। एक दिन माथि दामोदर न्यायाधीश भेट्नु भनेर मलाई फोन गरे अनि 8 बजे आउन भने मैले 8 बजे लग्यो। 8 बजे लाग्दा न्यायाधीशले के भनिबक्स्यो भन्दा तपाईँको संस्थामा को को छ, संस्था छ, छ, को कोलाई राखेछ? अनि उहाँ योगीजीको प्रिय सँगै हिँडेको, गुरु चेला भएर हिँडेको, उहाँ जस्तोलाई तपाईँ संस्थामा राख्दैन कसरी संस्था चलाउँछ भनेर स्वयं हाम्रो न्यायाधीश दामोदर शर्माले भन्यो। दामोदर शर्माले राम्रो चिन्दा छ, तपाईँले भेट्नु सक्छ, हरेक सक्छ। नेपालमा मलाई नचिन्ने कमी नै छ, सबैले चिन्छ कोट्यौँ गर्दा शिव अवतार लामा भनेर। राजा वीरेन्द्रले यी तोकमा गोर्खा दक्षिण तोकमा दिएको छ। मेरो राजाहरू धेरै, म संस्कृत धर्मको कुरा गर्थेँ, राजाले पनि भनिबक्स्यो पछि धर्मको कुरा गर्दा त्यो गोर्खा दक्षिण बाबु त्यो हेर्नुपर्छ है, राजा वीरेन्द्रले दिएपछि यो किन दियो भन्दा अस्ट्रेलियामा गएर योगीजी र म गयो, मिश्रले लगेको, अस्ट्रेलिया सिडनीमा बसेको।
कति सालमा हजुरलाई त्यो गोर्खा ए राजा वीरेन्द्रले दिनुभएको? हजुर। ए सिडनीमा। ए हजुर।
योगीजी हप्ता दिनमा फर्क्यो, मलाई 3.5 महिना राख्यो।
ए किन?
त्यो मन्दिर गुप्तेश्वर मन्दिर बनाएको छ, पशुपति गुप्तेश्वर मन्दिर अस्ट्रेलियामा हाई मिन्टुमा बनाएको छ ठुलो मिश्रले।
ए बनाऊ। ए त्यहाँ अस्ट्रेलियामा। ए ए हजुर। ए
मिश्रको गाडी नम्बर ओम दिएको छ उसको गाडी नम्बर इन सिडनीमा।
ए गाडी नम्बर।
अनि उहाँ बिल्डर, उहाँले लगेर त्यसरी बनायो। पछि योगीजीलाई मलाई तोकमा ल्याइदियो, तोकमा छ सिडनी। अनि त्यो पानी 5 वर्ष पानी नपर्दा योगीजीमा आयो पानी कहिले, अनि ऊ अवतार लामाले गर्छ भनेपछि अन्तर्वार्ताले मैले 1 महिनादेखि नेक्स्ट महिनामा 1 महिना पर्छ भन्दाखेरि उहाँको पत्रकारले 1 महिना पानी परेको हामी 32 वर्ष खान्छ अरे अस्ट्रेलियामा जम्मा गरेर।
ए
त्यहाँबाट एकजना डाक्टर मुन्टा पन्जाबीको केस 35 वर्षको योगीजीलाई भने महाराज म त नङ्गा हुन थाल्यो भन्दा ऊ अवतार लामाले गरिदिन्छ भन्यो। मैले गएर होमसोम गरेपछि 35 वर्षको मुन्डा पन्जाबी डाक्टरको केस पनि जितायो।
हजुर।
त्यसपछि पत्रिकामा पुरा व्यापक गरेपछि चाहिँ नेपालमा पनि खबर आयो। त्यसपछि त्यही कारण मलाई राजाले बेलाको जस्तो टुक्रे अस्ट्रेलिया राजधानीमा गएर नाम राखेको भनेर सोलुखुम्बु शिव अवतार लामा भनेर त्यहाँको राजदूतले खबर पठाएपछि अनि पछि मलाई राजाले गोर्खा दक्षिण बाहु दिइबक्सेको। अनि पछि विभिन्न कुरा सोध्यो, विभिन्न कुरा गरेपछि त्यति बेला चाहिँ प्रधानमन्त्री गिर्जा नै थियो, गिर्जा प्रसाद कोइराला नै थियो। अनि त्यसपछि शेरबहादुर कुँवर थियो, अनि अहिलेको पशुपति महर्जन थियो। अनि त्यस कारण सबै अरूहरूले भन्थे। अनि चच्चुले ठुलो विरोध गरे, केही नपढेकोलाई दियो भनेर, उसलाई पाएन भने चच्चु पत्रिका।
अनि अब गुरुज्यू त्यस अब यो जुन अलिकति हामी युवाहरू जुन हुन्छ नि, अलिकति देशको धर्म संस्कृति बुझ्न खोज्ने, अलिकति जुन भर्खरका युवाहरू शास्त्रहरू नपढेको थाहा नभएको मान्छेलाई चाहिँ अलिकति यो धेरै अब हामीले देखिन्छ नि, कसैले अब के अरे यो उसमा पनि कोही हिन्दू भन्ने, कोही सनातन भन्ने, कोही बौद्ध भन्ने, अनि तेरो मेरो गरेर अलिकति त्यो मनमुटाव छ नि त। अब हजुरले त जसरी शिवको पनि कुरा गर्नुभयो, के अरे बुद्धको पनि कुरा गर्नुभयो, त्यो कसरी अलिकति बुझ्ने, त्यसको गहिराई बुझौँ न गुरु।
अब त्यस्तै मानसरोवर मेन कैलाश मानसरोवर, मानसरोवर विश्वको शिखर अनि त्रिपृष्ठ त्रिटिपेट भनेको त्यहाँबाट कैलाशमा सांस्कृतिकबाट चाहिँ माथिबाट चन्द्र सूर्य झन्डा त्यहाँबाट उत्पाद भएको कैलाश मानसरोवर।
हजुर।
मान्छेले एउटा मात्र राख्छ नि, होइन, चन्द्र सूर्य भन्ने त्यहाँबाट गरेको, तलबाट आएको होइन। त्यसकारण नेपालको जुन संस्कृति समृद्धि जुन धर्म क्षेत्र भनेको मनोराज्य, मनोविज्ञानम मनोराज्य, ठुल्ठुलो भगवान रामको पाला, भगवान महादेवको पाला, बुद्धको पाला, रामको पाला, कृष्णको पाला, आफै वैज्ञानिक थियो, आफै विद्वान थियो, आफै संसारमा धुरन्धर के बनाउनु पर्छ माहौल भन्ने त्यस्तो ज्ञान थियो धर्मभित्र, धर्म संस्कारमा कुनै इन्जिनियर थिएन, धर्म गुरुहरूले नै बनाएर आएको। टिबेट त्यत्रो रचना गरेर दलाई लामाले, दलाई लामाभन्दा अगाडि राजाहरूले चाहिँ त्यत्रो टिबेट रचना गरे नि त। त्यति बेला त वैज्ञानिक थिएन नि त।
थिएन।
हो, वेद पुराणबाट नै आएको यो वैज्ञानिक। मनोराज्य मनोवैज्ञानम मनोविद्वानम मनोसंस्कार मनुस्मृतिबाट चाहिँ आज राजनीतिक कनन भएको हो। मनुस्मृतिबाट, मनुस्मृति भन्ने नै राजनीतिको ठुलो मूलमन्त्र भयो। आज मान्छेले ऊ भन्दैन। त्यसले धर्म संस्कार हिमाली भेगमा बुद्धको, शिवको, गुरु पद्मसम्भव, महागुरु निङमा टुपखम टुपथप रङजुङ भन्ने चाहिँ तपशील आचार्य अनि जस प्रकार ऋषिहरू तपाईँको व्यासहरू त्यसै आएको होइन नि, त्यो भगवानको शक्तिबाट रचना। त्यस्तै शङ्कराचार्य भनेको चाहिँ कस्तो भने यिनीहरू वेद पुराण सबै पढेर हरे आएपछि आदि शङ्कराचार्य, शिवको अवतार आदि शङ्कराचार्य दैविक अनि देवीमा जगत जननी सबभन्दा ठुलो मातृभूमि मातृ जगता आमालाई सत्कार गर्नु सिक्नु पर्यो।
ज्ञान आमाको बाट पाउँछ, ज्ञान भगवती सरस्वतीको बाट पाउँछ, बाउको बाट शक्ति पाउँछन्, बाउले संरक्षण गर्छन्। भगवानको पनि त्यही हो। त्यसले यो नीति हामीले सबै युवकहरूमा पनि अग्रसर, जसरी ऋषिहरूको नि बालबच्चा थियो नि त, गाई पाल्थ्यो। गाई पाल्नु नै ठुलो, वेद पढ्नै पर्दैन। गाई पालन, तपाईँ एउटा घरमा गाई निरन्तर पाल्नु, त्यो गाईको कोरालीको गाईको अलिकति गरेपछि क्यान्सर टिबी रोग जाति हुन्छ। के कुरा गर्नुहुन्छ? तितापाते, भुइँ कस्तुरी अनि त्यो गाईको गहुँ ठिक हिसाबले पकाएर खायो भने कुनै डाक्टरमा जानु पहिला थिएन। त्यही जडीबुटीले यो मुलुक बाँचेर आएको जडीबुटी। यसले गर्दा यो जडीबुटी चाहिँ अहिले भुइँ कस्तुरी भन्छ। हाम्रो एकजनाले योगीजीको यो योगी दबाई भनेर के के गर्छ नि, त्यो होइन, त्यसलाई भुइँ कस्तुरी भन्छ। योगी हुँदा मैले 30-35 वर्ष अगाडि नै धुलो गरेर कुटेको छु, तपाईँलाई अहिले मैले देखाउँछु। त्यसकारण सुकाएर कुटेर मान्छेलाई खुवाउँछु। कोरोना दबाई पनि हो, त्यसले क्यान्सर टिबी जाति हुन्छ। त्यसलाई चाहिँ मान्छेहरूलाई मैले अब गरिबहरूलाई बाँडिदिने, खुवाउने, सबैतिर लाने। अब यहाँको अब अहिलेको राष्ट्रपतिलाई पनि मैले भविष्य गरेको एक महिना अगाडि चच्चो पत्रिकामा एक महिना अगाडि दिएको। जितेपछि विद्या भण्डारी पनि मृगस्थली भेट्न आयो नि, अहिले राष्ट्रपति गएपछि मतलबै छैन। ठिकै छ, राम्रो गरोस्, देशलाई राम्रो गरोस्। यी शङ्कराचार्य आउँदाखेरि उहाँ टुटीखेलमा प्रधानमन्त्री पाल्नुभएको, मैले प्रधानमन्त्री त्यति बेला राणा गयो, राजा हट्यो, राजा मार्यो। तर अब चाहिँ को बहुमत सरकारले जनताको गाँस र कपास, जनताको दुःखबाट मुक्ति गर्नु पर्यो, जनतालाई सुविस्ता हुनु पर्यो, कृषि विकास क्षेत्रलाई राम्रो गर्नुभन्दा हस् भनेर जानुभएको उहाँ पनि। त्यसले गर्दाखेरि हामी देश मुलुकमा सबै मिलेर सबै उ गरेर, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे माओवादी होस्, आत्माभित्र भगवान हुन्छ। म त्यही भन्छु। पहिला पहिला माओवादीको जब जबमा पनि आएको मैले लेखेको छ, प्रचण्ड र बाबुरामले सरकार खान्छ भनेर। त्यति बेला आर्मीहरू आएको थियो 12-13 जना पक्रिनु, कागज छ मसँग प्रमाण, गोरखपुरमा छापेको। आदित्यनाथले पनि आउनु भन्छ, अहिले मैले भ्याएको छैन। त्यसले हामीले मुलुकलाई, मुलुकको संस्कृतिलाई बचाउनु सबै मान्छेहरू के छ भने गाई र हाम्रो हिन्दू संस्कार र गाई बचाउँछु भनेर कमल थापाले त्यत्रो जनतालाई उसाएर त्यत्रो जनतालाई सहयोग दिँदा आखिरी ऊ पनि जनतालाई धोका दिएन। यस्तो गरेपछि अनि कमल थापाले त्यत्रो जनताले विश्वास गरेन अनि भरोसा तोडेन। त्यस्तो राजा समयमा आउँछ, उहिले उहिले पनि राजालाई त्यस्तै भएको, पर गयो फेरि आउने हो, किन जनताले ल्याउने हो। मैले जसलाई पनि भन्छु, यो अहिलेको सरकारहरूले, बहुमत आएको सरकारले लकडाउनमा जनतालाई हेरेको छैन, दुखी छ। यस्तो नहोस्। हाम्रो सांस्कृतिक भित्र सबैलाई समान अधिकार छ। बुद्धको पनि त्यही छ, शिवको पनि त्यही छ। अलिकति हाम्रो के छ भन्दा पनि देशमा जो ब्रह्माबाट आएको विश्वकर्मा, विश्वकर्माले छापेको वेद संसारले पढ्ने, त्यो विश्वकर्मालाई कामी भन्ने पढाउने, कामी होइन, त्यसको संस्कार कामले कामी राखेको, ऊ त ब्रह्माको छोरा हो। म ग्यारेन्टी साथ भन्छु, पढेको विद्वानहरूले हेर्नुहोस्, राम्रो अँगालेर हेर्नुहोस्, ब्रह्मा विश्वकर्मा भनेको ब्रह्मा हुन्। त्यसले गर्दाखेरि भगवान शिवजीले आदेश दिएको, त्यसकारण चाहिँ संसारको कर्म जसलाई पृथ्वीमा मनुष्यहरूलाई चाहिने चाहिँ ब्रह्माले नै काम गर्नुपर्छ। काम गरेपछि त्यसको नाम विश्वकर्मा हुन्छन्, ब्रह्मा भए पनि भनेर आदेश पाएको। ब्रह्मा हुन्, विश्वकर्मा नाम मात्र हुन्। हो, उसले छापेको वेदमा के छ भन्ने कुरा स्वामीजीले लेख्नु भएको छ नि, हो त्यही कुरा हो। मैले लेखे पढेको भए त म त संसार लेखिदिन्थेँ, तर धर्म संस्कारले विजय हुन्छ मान्छेको। जसले पनि भित्र भगवान छैन भने आँट हुन्छ त। एउटा जनावरको त कत्रो आँट छ, कत्रो आँट हुन्छ, एउटा बाघको कत्रो आँट हुन्छ त।
हात्ती बाघले मलाई भन्छ नुन खाना खाए पनि हुन्छ भन्छ नि, म नुन खान्न चिनी खान्छु है गुडहरू। त्यसले त्यो बाघले नुन खान्छ, हात्तीले नुन खान्छ, मृगले नुन खान्छ, जनावरहरूले कहीँ मिर खान्छ, कत्रो ताकत छ त। साग सब्जीमा धेरै ताकत हुन्छ। त्यसले अब मान्छेले कलीमा हर प्रकार खाएर आउँछ, किसिम खाउँछ, त्यसमा हामीले निन्दा गर्ने होइन। आफ्नो जो बाटो छ त्यो बाटो लाग्ने। कसैले यस्तो गर्छु, कसैले यस्तो गर्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने हुँदैन। हामीले यसरी उ गर्छ भन्ने हुँदैन। अहिले कलीको बेला हो। यस कारण चाहिँ हामी धर्म संस्कारलाई नेपाल भूमि नेपाल राष्ट्र पहिला पहिला हिन्दू भन्ने चलन थिएन। गोर्खाको महाराजा धीराजा पृथ्वीनारायण शाह गोर्खालीको राजा त्यति मात्रै थियो। पछि आउँदा नेपालको पनि काठमाडौँ राजधानी राष्ट्र राजा महाराजा धीराजा। पछि महेन्द्र राजालाई कुनै गुरुले मन्त्र फुकेर महेन्द्र राजाको पाला हिन्दू राष्ट्र राख्नुपर्छ महाराज भनेपछि त्यो राखेको महेन्द्र राजाको पालामा। त्योभन्दा अगाडि थिएन त। बुद्ध शैली थिए, सबैले मानेको थिए, हिन्दू संस्कार भनेको छ। घ्यागर लामा भाषामा के भनेको छ? घ्यागर काइतेङ घ्यागर टुल्पा घ्यागर नाङ्बा छ्योगी घ्यागरला पे याक्बु घ्यागरला छ्यो याक्बु घ्यागर खान्डुमा माङमरे तेने से तेने घ्यागरला गुरु रिम्पोछे साधु कि टुल्पारे जोगीको अवतारमा बस्यो भनेको छ टिबेटन भाषामा।
के भनेको यो चाहिँ?
जोगीको अवतार, साधु भनेको चाहिँ जोगी भनेको हो नि त।
ए
साधु कि टुल्पा घ्यागर नाङ्गी घ्यागर हिँड्ने फैला ठुङ्सोले ताने घ्यागर नाङ्गी फैला पेला पेमा कोला काटुन चाहिँ त्यो जुसङ्गे गुरु रिम्पोछे सोवाते उर्गेन रिम्पोछे ल सोवाते त्यो जुसङ्गे गुरु रिम्पोछे गल छोला सोवाते गुरु रिम्पोछे के पेयाकबो छेयाकबो ताने लुङबा ये नाङ्गी ओमा हुँ बजार गुरु पेमा सिद्धि गुरु पद्म सम्भवले गएर टिबेटको राक्षसहरू बोक्सीहरू सबैलाई दमन गरेको, त्यति बेला स्वस्तिक चिन्ह निकालेको। त्यसबाट छोर्देन गुम्बा बन्यो। लामा थियो तर बिना बाउको जस्तो थियो। पछि गुरु पद्म सम्भवले तल ल्याएपछि काशीमा वेद पढेर गएपछि दुईटा खेम्बुले माथि उल्टा गर्यो। उल्टा गर्दा 4 वेद 18 पुराणको बढी जस्तो चाहिँ मन्त्र चाहिँ बुद्धिस्ट भाषामा भयो। 4 वेद 18 पुराण 18वटा छेउ भयो नि, त्यसको चाहिँ बढी मन्त्र भयो। बुद्धिस्टमा बढी मन्त्र गर्नुपर्छ। त्यसले तपाईँको दमङभित्र शिवजीको कुरा छ, विष्णुको कुरा छ, ब्रह्माको कुरा छ, सरस्वतीको कुरा छ, 33 कोटी देवताको कुरा छ दमङभित्र।
ए ए अनि यो त्रिपिटक पनि भनिन्छ नि गुरु?
त्यही त त्रिपिटक त भनेको त त्यही हो, दमङमा सबै सबै छ।
ए
अनि त्यसमा के राखेको छ बुद्धिस्ट भाषामा भन्दा कोलो औँछे छेम्बो लौ औँछे छेम्बो के नङबा छेके टोलबा औँछे छेम्बो लौ औँछे छेम्बो भनेको देवती देव महादेव। कोलो औँछे छेम्बो लौ औँछे छेम्बो भनेको च्याङरेसी घ्याल्फी नङ्गी छेकी टोलबा भनेको च्याङरेसी भनेको चाहिँ विष्णुलाई लामा भाषामा चौई लामा चौई रिम्बोजे ओम खम यम ब्रह्म सतो समय जा सिद्धि फलाय अर्गन अर्बन नैवेद्य दुईबे पुष्पे शब्द आला गेन्दे पुष्पे मेवाते गाना चक्ना गाना पूजा खा गाई बिहान बिहान बेलुका पूजा गर्नुपर्छ, फलफुल चढाएर, काट्ने मार्ने होइन। ठिक छ, मरेको सरेको कसैले सब्जी सोचेर साग सोचेर कुनै गरे खान्छ भने त्यसमा बुद्धको पनि निन्दा छैन। कसैले निन्दा गर्नु, धर्म गरेको मान्छेले कसैले निन्दा गर्नु नै काटेर मात्र पाप हुँदैन, त्यो निन्दा गरेको पनि ठुलो पाप हुन्छ। त्यसले हामी स्वच्छ गरे कसैको निन्दा नगरौँ। सबै हाम्रो अहिलेको तपशील तपोभूमि नेपाल धर्मभूमि धर्म शक्ति शिवजीको शक्ति पार्वती 33 कोटी देवताको शक्ति। बुद्धिस्ट भाषामा के भन्छ? यम्बुर्गी युल्गी निये छेम्पु ल रङजुङ जम्बुलिङ्गी निएगी खोर्लो निएगी रङजुङ यम्बुर्गी गोलो औँछे छेम्बो तेनि ल औँछे छेम्बुगी भनेर भन्छ। पशुपति हालेसी महादेव भन्छ, आयुको हालेसी महादेव।
मरटिका भनेर चाहिँ बुद्धिस्ट भाषामा छ। हाम्रो ठुसी रिम्बुर्जे उहाँले पत्ता लगाएको, यी उहाँले पत्ता लगाएको, उहाँ यी वो रिम्बुर्जेले पत्ता लगाएको। यो बहुत ठुलो रिम्बुर्जे, ज्ञान र संस्कारमा उहाँलाई सक्दैन।
ए
अनि त्यसपछि झडा रिम्बुर्जे, अहिले उहाँ बितिनु भयो झडा रिम्बुर्जे, उहाँले आफ्नो गुम्बाभित्र तपाईँको दक्षिणकाली जाने बाटोको मुनि फर्पिङमा शिवजी, पार्वतीको, सरस्वती, लक्ष्मी, ब्रह्मा, विष्णु सारा सबको नक्सा यसो थङ्गो बनाएर राखेछ।
फर्पिङमा
शिवलिङ्ग पनि बनाएर राखेछ उहाँले। निङमा भनेको चाहिँ पशुपतिनाथै हो, घोलौँ छेपो भनेको ठुलो देउताको देउता हो भनेर उहाँले प्रमाण गरेको छ। निङमाको चाहिँ ठुलो हो नि झाडा रिम्बुर्जे। उहाँले जोरबङ्गला मेरो टाप्सी गरेको, त्यो टाप्सी गरेपछि चाहिँ अघि भने नि सेतो अक्षर 9वटा आएको, अनि त्यो गएपछि रातो अक्षर 10, 11, 12वटा रातो अक्षर आयो। त्यसले त्यसपछि चाहिँ संसारमा यसरी गुरुहरू भनेको चिन्नु सक्नुपर्छ हामीले, हाई धर्मले हुँदैन। निङमाको सबभन्दा ठुलो झाडा रिम्बुर्जे दलाई लामा राजा हो, नेपालको राजा जस्तो दलाई लामा पनि राजा हो। तर राम भगवान, राम राजा थियो, अहिले भगवान बनेको छ। त्यस्तै टिबेटनमा पनि बुद्धिस्ट धर्ममा पनि दलाई लामा चाहिँ हाम्रो एउटा बुद्धिस्ट धर्म चाहिँ उहाँलाई एकदम रामलाई मानेको जस्तो, राम राजा थियो नि धर्म क्षेत्रको सत्ययुगको बेला हो, अहिले रामको मूर्ति राखेर मानेको छ। त्यस्तै दलाई लामाको पनि दलाई लामा रिम्बुर्जे भनेर चाहिँ उहाँलाई चाहिँ बुद्धको स्थानबाट चाहिँ उहाँलाई देउताको स्थानमा राख्यो, राजाको होइन, अहिले चाहिँ देउताको स्थानमा राखेर विश्वले मान्यो। त त्यसले संसारमा केही अलिकति टिबेटमा केही खम्बाहरूले बुझेन, खम्बाहरूले दुःख दियो,
ए
केही चाइनापट्टि लागिदियो। त्यसकारण उहाँले अब ल ठिकै छ त तिमीहरूलाई, जस्तै अब राजाले अहिलेको हाम्रो ज्ञानी राजाले मैले जनताको अधिकार जनतालाई फर्केको छ भनेर उहाँ निर्मल दरबार छोडे उहाँ बालाजी बसेको छ नि, त्यसै दलाई लामा नै लु तिमी गरे खर्च भने अब म बस्दैन भनेर महेन्द्र राजालाई म नेपाल आएर बस्छु भनेको दलाई लामाले उहाँसँग वार्ता भएर अब मेरो चाहिँ अब चाइनासँग राम्रो माओसेतुङसँग महेन्द्र राजाको मैले यहाँ आए पनि फेरि त मैले चाइनाको हिसाबमा चाहिँ संहिताको हिसाबमा तपाईँलाई फेरि मैले चाइनालाई जिम्मा दिनुपर्छ, तपाईँ इन्डिया गएर बस्नुहुन्छ भन्दाखेरि दलाई लामाले कहाँ थर भयो यो राजा भनेर अनि रिसाएर इन्डिया गएर बस्यो, नेहरूसँग भेट्यो, इन्डियामा बसेछ।
ए
त त्यसले इन्डियाबाट पनि अमेरिकामा जानु नदिनु भन्थ्यो, अमेरिकामा गयो। अहिले फेरि त्यस्तो छ, चाइना चाहिँ विशाल भएको छ। किन? ऊ पनि संस्कृति हो नि। चाइनाले गणेश 9वटा मुख भएको गणेशहरू मान्छ, महादेवलाई मान्छ, देवीको 9 दिनसम्म देवीको पूजा हुन्छ उनीको बढी जस्तो। किन टेक्यो, किन बुद्धि भयो त चाइना? जनता त्यत्रो जनतालाई कति सुखीमा राखेछ त। कानुन भनेको कडा हुनुपर्छ, तर जनताको सुविस्ता हुनुपर्छ। यो धर्म नीतिबाट आएको कुरा हुन्, कुनैले लिएको होइन। विदेशी पश्चिमी मुलुकबाट आएको संस्कारले यो धर्म संस्कारलाई बिगाड्यो। त्यसकारण दरबारबाट नरहरि निक्लेर कोटी होम 108 धर्म ननासोस् भनेर जनतालाई ज्ञान बाँड्यो। आज त्यो कुराहरू पस्तिँदैछ मान्छेहरूले। साम्यवाद लेखेको छ। साम्यवाद के हो? साम्यवाद भने के हो? म त पढ्नु आउँदैन। त योगी नरहरिले साम्यवाद भनेर लेखेको छ। अहिले त्यो साम्यवाद किताबहरू माओवादीहरूको ठाउँ ठाउँमा अहिले अध्ययन गर्दैछ। यसले साम्यवाद भनेको सम्पूर्ण मानव जगतमा देउताले जस्तै मित्र थियो हाम्रो, त्यस्तै मानव जगतमा जाति भेद नगरे सबैलाई एकट्ठा राख्नु र सांस्कृतिक सबैलाई आदान प्रदान गर्नु, देशलाई सुरक्षा राख्नु, जाति भेद नगर्नु, विश्वलाई सबैलाई अँगाल मार्नु, धर्म गुरुहरूले पर गर्ने होइन वर ल्याउने। आज क्रिस्तान धर्मले सबै अँगालेर उता लागेको छ भने हिन्दू धर्म र बुद्ध धर्मले अँगालेको छ, तर हिन्दू धर्ममा त्यो अँगाल्नु सकेन, त्यही नै गलत हो। त्यसबाट मार खायो आज राजा फ्याँक्यो, राजा मार्यो, राणा के थियो, तैपनि नेपालमा अहिलेसम्म जनताको दुःख छ। आफ्नो राष्ट्रको सनातन वैदिक सनातन धर्मको सुरक्षा गर्नु सकेको छैन। आज नेपालमा बुद्ध जन्मिएको लुम्बिनी, आज शिवाजी जन्मेको कैलाश मानसरोवरदेखि महादेव र पार्वती खुसी भएर यहाँ पशुपतिनाथमा बस्नुभयो। जस्तै गोरखनाथ, गोरखनाथ भनेको मृगको रूपमा तपस्या गर्यो। अनि तपस्या गर्दाखेरि इन्द्र राजा, देवताको राजा इन्द्र, ब्रह्मा, विष्णुले महादेव खोज्दा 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 ध्यान दृष्टिले खोज्दा खोज्दा अनि पशुपति क्षेत्रमा शैलेश वन मृगस्थली पछि राखेको। जस्तै मेरो सिक्किमबाट आयो, तपस्या गरेर निक्ल्यो, अवतारी बन्यो, नेपाल आएपछि शिव अवतारी लामा भयो। त्यस्तै महादेवको मृगको रूपमा बसेको सुनको सिंह भएको मृगास्थलीमा सुनको सिंह भएको मृगास्थलीमा बस्नु भएपछि अनि इन्द्र ब्रह्मा विष्णुले अब अल्पिन्छ, महादेवको त धेरै अवतार अल्पिन्छ भने बिस्तारै सुतेको ठाउँमा झ्याप्पै समाउँदाखेरि सुनको सिंह तीन टुक्रा भयो। तीन टुक्रा भन्दा इन्द्रलोकमा एउटा गयो, पृथ्वीमा एउटा धास्यो, एउटा पशुपतिनाथ। मृगस्थली क्षेत्र शैलेशवन तपोभूमि गुरु गोरखनाथको तपस्या। नेपालमा त्यहाँ तपस्या गर्दा 12 वर्ष पानी नपरेर त्यहाँबाट के ल्याउनु पर्छ, पानी परेन भन्दा राजाले गर्दा अब उहाँको गुरु मचिन्द्रनाथ, मचिन्द्रनाथ गुरु गोरखनाथ उठ्नु सक्दैन भनेपछि मचिन्द्रनाथ भक्तपुर आयो गुरु भनेपछि गोरखनाथले सुन्दा जुरुक्क उठाएपछि सबै नाकलाई त्यो किन गरेको भन्दाखेरि गोरखनाथ घुम्दै घुम्दै आउँदा एउटा तान्त्रिक भएको बुवाज्यूले चिउरा खाने भनेछ गोरखनाथलाई। खाने भनेपछि टपरीमा ल्याइदियो अरे दहीसँग। अनि गोरखनाथ झन् न भइसक्यो अरे। अनि अझ खाने भनेछ अरे। अनि खाने भनेपछि म यस्तोलाई यस्तो भयो के गरेँ भन्दाखेरि भित्र यत्रो र ताँबाको झ्याँगामा ठुलो 5 मुख भएको शेषनाग यसरी राल चुहाइबसेको रहेछ अरे। तान्त्रिकले त्यसरी राखेको। नेपाल ठुलो बुवाज्यू, नेपाल नेवारीहरूमा बुवाज्यू भनेको ठुलो तान्त्रिक, चिनभन्दा भारतभन्दा नेपालमा सबभन्दा ठुलो, नेपालमा शक्तिशाली यो यस्तो राष्ट्र हो, मान्छेले बुझ्दैन। त्यसले गर्दा अनि गोरखनाथले ए मलाई यस्तो गरेको तिमीले भनेर सिधा गएर गोरख जङ्गलमा सेलेस वनमा तपस्या गर्यो गोरखनाथले। त्यहाँबाट पानी परेन, ल त तिम्रो नाकले मलाई यसो गरेको सबै। अनि त्यसलाई के भन्यो, मेघासाना मेघासाना मेघमाला गुरु गोरखनाथ तपोभूमि मृगस्थली क्षेत्र शैलेश वन गुरु गोरखनाथ। मृगको रूप पनि त्यहाँ गोरखनाथ गएर तपस्या गर्यो। शिवले मृगको रूप पनि धारण गर्यो, गोरखनाथ गएर त्यहाँ पनि तपस्या गर्यो। त्यसले गर्दा पशुपतिमा मृगको सिंह एउटा टुक्रा हुनुपर्छ पशुपतिभित्र। त्यस्तो इतिहास ऊ बेलाको हामीलाई त यस्तो आउँछ क्यारे, अरूले पढेर आउँछ अरे। त्यो भन्दाखेरि सबैले यो शिव अवतार लामाले सबै पढ्यो भन्छ। म निअक्षरी मान्छे हो। योगीजीले दुई अक्षर शिव भनेर लेख भनेछ। मेरो दरबारमा नै त्यही शिव छ, राजाको परिवारको भित्रमा लेखेको फाइलमा। त्यसले राजाले ठुलो एउटा विश्वास गरिबक्स्यो, मेरो राजाको एनी टाइम भन्थ्यो, एनी टाइम भेट्थ्यो। मैले धेरैलाई पनि उगार्यो। त्यसले गर्दा राजाको संसारमा राजाले कसै जनतालाई मार्ने, जनतालाई उगार्ने, देश बेच्ने भनेको जनतामा राजामा कुनै भावना छैन। त्यसले देशको सिमाना, देश जनताको सुरक्षा, हाम्रो सिमाना कहाँसम्म ल्याउन सक्नुपर्ने अहिलेको बहुमत सरकारले गर्नु सक्नुपर्छ। नभए राजा फेरि आउनुपर्छ र राजा आउँछ र अब बाजेले केही गरिन्छ, बाजेले केही गरेपछि हितेन्द्रले राजा हुने आवश्यक हो। उसको चिना सब हेरोस्, हरेक गरोस्, उहाँको राजा हुने निश्चय राजा हुनेछ हितेन्द्रको, भइरै छोड्छ। त अबको आउने राजा के हुन्छ भन्दा बुद्ध शैलीको हुन्छ।
बुद्धले जुन ज्ञान प्राप्ति गरे नि, सबैले एकट्ठा गरे नि, जति दुःख खपेर पनि देश मुलुकमा हिँड्यो। आज जापान बुद्धको धर्मको सिद्धान्तले जापान कहाँ पुग्यो? Thailand, Taiwan, Singapore, Malaysia, Myanmar, German, यी सबै सांस्कृतिकले गर्दा उनीहरूको विश्वास गरेर त्यहाँसम्म वैज्ञानिकहरू भयो। बुद्धै वैज्ञानिक संसारमा, भगवान राम वैज्ञानिक, शिव भगवान महादेव भगवती, उनीहरू झलक्क उडेन। यो त अहिलेको वैज्ञानिकले त वेद पुराणबाट निकालेको वैज्ञानिक हुन्। वेद पुराणभन्दा माथि वैज्ञानिक जान्न, भगवानभन्दा माथि कुनै जानु सक्दैन। आत्मा ईश्वर, आत्मा परमात्मा परो आत्मता परो उपकार परो धर्मम परो जगतः विश्व जगत विश्व खलो सर्वोत्तम मित्र गरेर संसारलाई शक्ति ज्ञान सबैलाई बाँड्नु, एउटाको मतलबको एउटाको मात्र प्याउ होइन। ज्ञान भनेको विश्वको संसार, पशु प्राणी संसारलाई पनि रक्षा गर्नु, त्यसलाई धर्म भनिन्छन्, त्यसलाई ज्ञान भनिन्छन्। व्यक्तित्व स्वार्थ लिएर मात्र हुन्न। त्यसले आजको सम्पूर्ण अब अहिले संसारमा ठुल्ठुलो धर्म, ठुल्ठुलो इतिहास गर्ने मान्छेहरूलाई पनि धेरै दुःख छ। किनभने कलिको व्यक्त कली छ। व्यक्त कलीमा संसारमा तपाईँ इतिहासहरू पढ्दै गर्नुहोस्, सांस्कृतिक विधहरू, सांस्कृतिक धर्महरू, तर धर्मको विजय अन्तिममा भएर जान्छ, सत्यको विजय अन्तिममा भएर जान्छ। हामी डराउनु हुन्न, हामी चिन्ता गर्नु हुँदैन। आत्मालाई साँची राखेर भगवान सबै कुरा, ढुङ्गा पनि समयमा बोल्छन्, माटो पनि समयमा बोल्छन्, पानी हावा समयमा बोल्छन्। खोलाभित्र बसेको ढुङ्गा मुनि निकाले झ्याम्म गर्दा आगो निक्लिन्छन्। सत्य त छ विश्वमा, सबै संसारमा बलुवाको खाँडी हुन्छन्। नेपाल धर्मको ढुङ्गाहरू पनि भगवानको शक्ति रूपले जलहरू पनि ठाउँ ठाउँमा दबाई बनेको छन्, पोखरी बनेको छन्, दबाई बनेको छन्, तातो पानी बनेको छन्, दबाई बनेको छन्। त्यसले गर्दा हामीले जुन आफूले गरेको कृति कामहरूले गर्दा आफूलाई सजाय हुन्छ। त्यस्तो हामीले नगर्नु र स्वच्छ भावना गर्नु, बिहान बेलुका भगवान्लाई मान्यता गर्नु। एउटा बिहान बेलुका हालो जोतेर पनि हे विष्णु भनेर शुद्ध गरे पनि नाम गरे, ए तर थकाइ लाग्यो भने मेरो नाम गरे भन्दा कति हर्ष हुन्छ। रात दिन काम गरे बेलुका सुत्ता खाएर बेलुका सुत्ता हे शिव भने पनि भगवान्ले ए थकाइ गरे पनि मेरो नाम लियो बडो कति चिन्ता हुन्छ भगवान्लाई। बस जगत जननी नारीहरूले सुत्दाखेरि खाइ पिई गरे नारीहरूले ल मा जगदम्बै पृथ्वी आमा हामी पनि नारी तिम्रै रूप हुन् भन्यो भने पृथ्वी आमा कति खुसी हुन्छन्। माता च पार्वती पिता महेश्वरम बान्धव मानव सर्वे भवन्तु सुखी। मैले शङ्कराचार्यको अगाडि त्यही भन्यो। त्यसले गर्दा धर्म भनेको पढेर मात्र हुँदैन, भित्र जागेर हुन्छ। रङजुङ भनेको चाहिँ त्यो लामामा रङजुङ जक्छम्बु ngakpa टुपथप आफै आफ। मलाई ठुसी रिम्पोछे त्यही भन्यो, तपाईँ हामी पढेर अवतारी, तपाईँ नपढिकन रङजुङ जक्छम्बु रिम्पोछे उहाँले त्यस्तो भन्यो। उहाँले धेरै मूर्तिहरू दिएको छ मलाई। उहाँ रिम्पोछे भनेको चाहिँ धेरै शक्तिशाली उहाँ। यो चाहिँ उहाँको चाहिँ धेरै विद्यम सोलुख्म्बु माथि उसमा थुदुङछिलीमा छ उहाँको गुम्बा। अहिले उहाँको अवतार आयो भन्छ, दुईवटा गुम्बा यता यो सीता गुफामा एउटा छ, एउटा सोलुखुम्बुमा, यो दुई फ्याक भइसक्यो। यो उहाँको, उहाँ ठुलो रिम्पोछे, उहाँहरू र मेरो एकदम ठाउँ ठाउँमा फोटोसँगै छ। लुम्बिनीमा पूजा गर्दाखेरि सँगै बस्यो उहाँ रिम्पोछे। यो यी लुम्बिनीको सबै अवतारीहरू छ। यी ए म पनि यहाँ छ। यी लुम्बिनीको राजा वीरेन्द्रले उद्घाटन गर्ने बेलामा, त्यही बेला भइसक्यो, अब 15-16 वर्ष भइसक्यो।
यो कति साल अगाडि? ए त्यही बेला के हो? हजुरले दीक्षाहरू पनि लिनुभयो उहाँसँग, रिम्पोचेसँग?
हो ए यसले गर्दा ठुलो रिम्पोछे भने ठुलो, अझै झ्याटे रिम्पोछे अहिले फोटो छैन, उहाँको छन्द छ त्यहाँतिर उसमा छ।
ए
यसले गर्दाखेरि यी सबै संसारमा धर्म गुरुहरूले पक्षपात गर्दैन। त्यो असैकासै दुई दिन काखा परेर दुई दिन लामा लुगा लाएर मात्र हुँदैन, समुद्रमा गहिराइमा जानुपर्छ। त्यो समुद्रभित्र मान्छे खाने पनि छ, मान्छे मार्ने पनि छ, मान्छे बचाउने पनि छ। हिरामती जवाहर संसार त्यही समुद्रभित्र छ। वेद क्षयहरू ट्याङ्ग्युर क्याङ्ग्युर बुम अनि यीहरू भनेको संसार समुद्र हुन्। चार वेद 18 पुराण भनेको संसारको मुलुकको समुद्र जस्तो हुन्। त्यो पढेर पढ्नु सक्दैन, ज्ञान लिएर ज्ञान लिनु सक्दैन। त्यसले सम्पूर्ण जगत प्राणीदेखि लिएर मुक्ति लिने अहिले मुनि मुनि महामुनि शाक्य मुनिकै शताब्दी अहिले चलेको छ। त्यसले गर्दा अब पछि यो कलिको अन्तिम यो शाक्य मुनिको शताब्दी सकेपछि मात्र यो जुन मैत्री बुद्ध भन्ने जन्मिन्छ। अहिले मैत्री बुद्ध जन्मिएको छैन। हामीहरू रामबहादुर बमजनले तपस्या गर्यो, हाम्रै अब दाजु भाइ पर्यो, तर उहाँले तपस्या गर्यो मैत्री बुद्धको। तर मैत्री बुद्ध भनेको अहिले जन्मिएको छैन, अहिले आएको छैन।
कहिले कहिले आउँछ?
अब यो कलि अन्तिम जस्तै अब तपाईँको यो मुनि मुनि महामुनि शाक्य मुनि बुद्धको शताब्दी सिद्धेपछि बल्ल मैत्री बुद्ध आउने हो। त मैत्री बुद्ध भनेको के हो त भन्दा सबै मानव जातिलाई माया, प्रेम, सत्कार, दबाई, मुला सम्पूर्ण रोग लाग्ने कोर रोग सबै लाग्दाखेरि मैत्री बुद्धले उपचार गर्ने हो। यो सिद्धान्तमा जानुपर्छ। उसले चाहिँ अब उता यस्तो बन्द गर्छु, उता बन्द गर्छु, यस्तो बन्द गर्छु, उस्तो बन्द गर्छु, समय आएपछि आफै बन्द हुन्छ, हामीले भन्ने होइन। ऊ जस्तो हामी जस्तो चाहिँ 7वटा गुरुहरू चाहिँ जम्मा हुनुपर्छ अनि बल्ल विश्वमा शान्ति आउने भनेछ। 7वटा, जस्तै 7वटा ऋषि जम्मा भएपछि, जमघर भएपछि अनि विश्वमा शान्ति आउने।
ए,
7वटा ऋषि व्यासहरू, सप्त ऋषिहरू जम्मा भएपछि मनुष्य लोकमा अवतार आएर 7वटा ऋषिहरू, सप्त ऋषि, अझ रिम्पुर्जिया भन्छ नि टिबेटियनमा, यी जम्मा भएपछि लोकमा धर्मको विजय हुनेछन्।
सप्तऋषि। यो रेम्पोचे र ऋषि भनेको एउटै हो?
एउटै हो, एउटै हो।
ए, किन न?
ऊ पनि भगवानको आत्माबाट अवतार आयो ऋषि मुनि, त्यसै ऋषि भएको होइन नि। यो भने अब यता धर्म क्षेत्र लामा रिम्पुर्जे भएर अवतार आयो, कुरा फरक छैन नि। भाषा अलग हो, संस्कार एउटै हो नि, भगवान एउटै हो। कहाँको कुन भगवान सन्ने त हो? इन्द्रलोकको राजा, देवताको राजा इन्द्र, त्योभन्दा माथि सबैको देवता महादेव, महागुरु, महागुरु गुरु रिम्पोछे, गुरु पद्म सम्भव, साङ्गेकी नाङ्बा, साङ्गेकी छोइ, साङ्गेकी तम्बा, साङ्गेकी कु, साङ्गेकी हितम, साङ्गेकी मोलम, साङ्गेकी तम्बा, राङजुङकी टुल्बेकी ताङबोकी लागी कुवा लागी छे यङ ओङ आयु छे वङ यङ त मलम गरेर रिम्पोछेले कैयौँ पुस्तक पढेर संसारलाई प्राणीदेखि लिएर सम्पन्नलाई रक्षा र सुरक्षा, मर्नेलाई पनि मुक्ति दिलाउने यी रिम्पुर्जीहरू ऋषिहरूका काम। त्यसमा हामी तपाईँ हामी चेला, हामी सामान्य हो, हामी मनुष्य, मनुष्यको चोलोमा मनुष्यको व्यवहार गर्नु पर्यो, मानव जगतको कल्याण गर्नु पर्यो। यसले गर्दा हामी सबैलाई शान्ति गरेर अब मान्छेले संसारमा अन्तिममा जसले पनि जे गरे पनि धर्म गर्नै पर्छ। बुढेसकाल लागेपछि धर्म गर्नै पर्छ। किन भन्दाखेरि ओहो मैले चाहिँ जवानीमा यस्तो पाप गरेको छ, अब मुक्तिको लागि मैले चाहिँ धर्म गर्नै पर्छ भन्ने गर्छ। यस्तै तपाईँको हाम्रो संस्कार, संस्कृति, सभ्यता अन्तिम 50 वर्षमा जति काटमार गरे पनि 50 वर्षदेखि उता धर्म चिनेर सट्टै एक अङ्क एक विश्वास एक चित्त लाग्यो भने त्यसको पाप मुक्ति हुन्छ भनेको छ संस्कार र संस्कृति। यसैले आज अब तपाईँसँग भेट्यो, तपाईँको बुवालाई नै धेरै पछि भेटेर कुरा गरौँ, हामी सँग गरौँ, सबै धर्ममा अवश्य एक हौँ, सबै राम्रो गरौँ। देशको मुलुकको एउटा अब मलाई कस्तो लागेको छ भने पशुपतिमा फेरि ठुलो यज्ञ गर्नुपर्छ। हामीले जुन अब यो कोरोना सोरोना लागेर मठ मन्दिरहरू, बुद्धको मन्दिरहरू, छर्देनहरू सबैतिर पशुपति अनेक पीठहरूमा अहिले कोरोनाले गर्दा बन्द गर्ने अवस्था पनि छ। मान्छेले सुरक्षा होस् भनेर कई कुराहरू हामीले त्यो यसमा ध्यान राखेर एउटा सम्पूर्णलाई कल्याण, अब राजा महाराजा नेता सम्पूर्ण जो जो कोही होस् सबै मिलेर एउटा ठुलो यज्ञ गर्नुपर्छ, यज्ञ स्थापन गर्नुपर्छ। हामीले गल्ती गर्यो भने त्यसमा अगाडि हामीले सारेर यज्ञ पुराणहरू ठुल्ठुलो वेद पढ्ने ठुल्ठुलो अब आचार्य ठुल्ठुलो गरेर त्यो ठुल्ठुलो पूजा गऱ्यो भने चाहिँ देशमा शान्ति आउँछ, यो कोरोनाहरू पनि हटिन्छ। हेर्नुहोस्, धर्म भनेको ठुल्ठुलो यज्ञ ठुल्ठुलो उ गऱ्यो भने पूजा आजा गरेपछि यो कोरोना विश्वमा दुःख दिन्छ, नेपालमा यति साह्रो हुन्न। संसार पश्चिमी क्षेत्रमा ध्वंस भएर आउँछ भनेछ मलाई महादेवले। दुईटा कन्ट्रीहरू डुब्ने सम्भावना हुनेछ भनेको छ, मैले भनेको होइन, भगवान् महादेवले भनेको, यो मेरो वचन होइन। अमेरिका डुब्न सक्छ, युरोप कन्ट्री चाहिँ रसिया रुस डुब्न सक्छ, कोरियामा डुब्न सक्छ, जहाँ पानी छ त्यहाँ चाइनामा पनि हुन्छ, जापानहरू डुब्न सक्छ, त्यसमा भारत पनि केही पानीले गर्दा खतरामा छ। नेपाल सामान्य छ फाटाफुटो, तर नेपालमा अरू देशमा भन्दा नेपालमा धर्म क्षेत्र हुनाले अहिलेको सावधानी, अहिलेको चाहिँ ओली सरकारले केही जनतालाई राम्रो गरोस्, केही गरिब जनतालाई सुविस्ता गरोस्, त्यही हो। उहाँहरूले राम्रो चाहिँ राम्रै गरेको छ, राम्रो गरोस्, तर अन्तिममा राजतन्त्र फिर्किन्छ, आउँछ। उनीहरू बहुमत भयो भने यस्तै झगडा यस्तै गरेपछि जनताले दुःख पाउँछन्, दुःखले नपाओस्। सांस्कृतिक विधहरू हामीले सबैले एक भएर एउटै जमघट गरेर यो हो त्यो म यो ठुलो ऊ ठुलो त्यो ठुलो भन्ने होइन, ठुलो त भगवान् हो। हामी मनुष्यको चलामा मनुष्यको मित्र गरौँ, मनुष्यको व्यवहार गरौँ, मनुष्यको शैली गरौँ, मानव जगतमा मानव कल्याण गरौँ। मनो जगतमा मनोले जुन प्रकारको इतिहास लिएर आएको थियो त्यो इतिहास आज राजनीतिक बनेको छ, यो राजनीतिको कुराहरू बनाएको छ, तर धर्मै क्षेत्रबाट आएको छ, अरूबाट आएको होइन। त्यसले गर्दाखेरि हामी विदेशी मुलुक होइन, यो स्वदेशी संस्कार र स्वदेशी संस्कृतिलाई बचाउने र राम्रो गाउनु। विश्वको बुद्ध धर्म, हाम्रो वैदिक सनातन धर्म जगत हिन्दू राष्ट्र हिन्दू भन्ने चाहिँ राजा महेन्द्रको पालादेखिमा अरूतर हो, त्योभन्दा अगाडि थिएन। त्यसले गर्दा महाराधिराज पृथ्वीनारायण राजा गोर्खालीको सैनिकको एउटा राजा हो, त्यसको सन्तानले राज्य गर्यो। अहिले पनि छ, अहिले पनि आउँछ। हामीले जसलाई राम्रो गर्ने त्यसलाई राम्रो गर्ने हो, जनताले जसलाई विश्वास गर्ने त्यसले विश्वासघात गर्नु हुँदैन। हाम्रो सांस्कृतिक विध पनि त्यही हो र राम्रो गरोस्, राम्रो पुण्य भएर चाहिँ हामी अग्रसर गरौँ। अनि सबै कुरा हामीले एउटा यज्ञ गर्ने विचार छौँ। मलाई यज्ञ गर्ने अब सिक्किममा पनि गऱ्यो, इन्डिया तपाईँको उहाँ उसमा पनि गएर गयो, इन्डियामा 1 2 3 4 5 जग्गा गऱ्यो योगीजीमा फोटोहरू थुप्रो छ इन्डियाको पनि। नेपालमा 108 कोटी हौँ। त्यसले गर्दा यो धर्म संस्कृति बचोस्, धर्म संस्कृति रहोस्, पछि यो मैले गरेको राम्रो होस्, 5जना मान्छे किन नहोस् राम्रो, त्यसले संसारलाई सुरक्षा गर्छन्, धर्म रक्षा गर्छन्, धर्म संस्कृति गरौँ। योगीजी, स्वामीजी, प्रपन्न आचार्यजीले धेरै किताबमा लेखेको छ, योगीजीले धेरै किताबमा लेखेको छ। मेरो म लेख्नु आउँदैन, मैले लेख्ने भए त योगीजी स्वामीजी संसारमा के हो त धर्म भन्ने, देव कसरी आयो, देवलोक कसरी आयो, देव संस्कार कसरी आयो, देशको सम्पत्ति कसरी आयो, देश मुलुक कसरी सृष्टि भयो, यो त संसार जलमात्र हो नि विश्वमा, यो त सुक्दै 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 उँधो महासागर तल गएर अनि बढी खाडीमा तेल जम्मा हुने कारण त्यो। हामी त यस्तो उकालो छ नि त, हामी त शिरो, संसारले मान्ने नेपाल किन हिमाल, नेपाल शिरो, विश्वको नेपाल शिरो, चाइनाको पनि नेपाल शिरो।
शिर हो नेपाल। ए।
विश्वले यहाँ त धर्मगुरु मान्ने हो नि, किन विश्वले चेप्यो त, किन दबायो त?
उनीहरूले कुरो बुझ्यो नेपालको संस्कार संस्कृति, नेपालको धर्म, ठुल्ठुलो वेद पुराण विदेशमा गएर पढ्यो यिनीहरूले, इङ्ग्लिसमा सर्च गर्यो। अहिले पनि कति कुइराहरू चाहिँ यो बुद्धिस्टको के हो त भन्ने कुइराहरू चाहिँ भित्र पसेर सर्च गरेको छ। त्यसमा कतिवटा अन्तर्राष्ट्रियको रोहहरू पनि बसेको छ त्यहाँ गुरु भएर बुद्धिस्ट धर्मतिर। हिन्दू धर्म पनि लागेको छ, भारतमा पुरै लागेको छ। हो, यसले गर्दा यसमा कसैको हुँदैन। धर्म गर्नेलाई सम्पूर्ण राम्रो होस्, राम्रो होस्, हाम्रो चाहिँ धर्मको संस्कृतिको विजय हुन्छन्। जुन ऋषिहरूले दिएको कुरा, लेखेको कुराहरू अहिले भने नि, कलहो ब्राह्मणम ब्रह्म राक्षस, कली लागेपछि ब्रह्महरू राक्षसको रूप हुन्छ। माओवादीमा लागेर गाई काट्नु दिएन त, गोरु काट्नु दिएन, गाई काट्नु, गोरु काट्यो काट्यो ठिक छ ल, उसले खाएर आएको, नखाएको होइन नि। मरेको सिना सिना चाहिँ लेकमा खाएर आएको होइन नि, नखाएको होइन। तर काटेर खानु त भनेको छैन नि। बुद्धले, भगवान् शिव, कृष्णले, रामले त्यो पनि हाम्रै शरीर हुन्, पशु पनि मार्नुहुन्न। आज हाम्रो तेमाल माथितिर त्यो 5वटा नाक, 2टा मुख भएको नाक, 5वटा भएको मुख नाक, 3टा भएको नाक, नाक भनेको पृथ्वी, पहिरोहरू थाम्ने हो, लक्षण संरक्षण गर्ने हो, जहाँ मनी छ त्यहाँ बस्ने हो। त यस्तो यस्तो कतिवटा मार्यो भन्ने सुन्छु मैले, त्यसो अहिले भिड पहिरो गएर कति भएको छ। हो, यस्तो गर्नु हुँदैन, गाई काट्नु बन्द गर्नुपर्छ। अरू म जान्दिनँ। भैँसी भनेको राक्षसको रूप हुन्, भैँसी मार्छन्, खान्छन्, के गर्छन्, मलाई हामीलाई मतलब छैन। गोरु भनेको चाहिँ भनेको छ नि, कामधेनु संरक्षण गोरु बलि भनेको छ नि। हो, त्यसले गर्दा यी संसारमा यस्तो हो। त्यसले गर्दा हामी राम्रो गरौँ, राम्ररी अगाडि बढौँ, गाई संरक्षण गरौँ। गाई चाहिँ आमा हुन्, हामीलाई उहिले सत्ययुगमा गाई कामधेनु लक्ष्मीले गाईको रूप धारण गरेर मनुष्यलाई बचाएर, मनुष्य ठुलो भएपछि चाहिँ अब यो संसारमा मनुष्यको चाहिँ संस्कार संस्कृति सृष्टि गर्नुपर्छ भन्दा अनि मनुष्य एउटै केटा मान्छे, अनि देउताले चाहिँ देउताको छोरी दिएर चाहिँ मानव लोक कल्याण भयो, मनोराज्य, मनोविज्ञान, मनोसंस्कार, वैदिक संस्कार भनेको चाहिँ परम्परा भगवानको बाट आयो। छै भनेको चाहिँ माथि भगवान्ले जुन रिम्बुर्जेहरू आएर लेखेको संस्कारहरू चाहिँ खेलाची होइन त्यो। जस्तै ऋषिहरू मुनि चाउन ऋषि, भृगु ऋषि, उहाँ तपाईँको व्यास ऋषि भनेको चाहिँ त्यसै आएको होइन। उहाँहरूको योगी नरहरि चाहिँ मेरो मसँग हिजो अस्ति नै देखेँ, के कार्य भएको थियो होला, म गइनँ त्यहाँ, मृगस्थानमा कार्य भयो नि योगीजीले मलाई हुन्छ यो के उहाँ योगीजीको कागज के के देख्नु भएछ, ल ल ल कार्यक्रममा जानु पऱ्यो भने योगीजी यहाँ आफै बोल्नु आयो, अहिले पनि बोल्नु आउँछ, अहिले पनि भेट्छ। स्वामीजीले ल अवतार लामाले मेरो पनि पूजा गरिदियो भन्यो, मरेको एक वर्षपछि म गएर धुपसुप गरेर बत्ती बालिदियो। उहाँहरू ऋषिहरू भनेको चाहिँ शरीर गए पनि आत्मा चाहिँ ईश्वर भएर बन्छ, ईश्वर भएर बस्छ। तब जगत तब संस्कारम विधि विधान सम्पूर्ण आत्मा ईश्वरम, परमात्मन आत्मा ईश्वरम। मान्छेले संसारमा अहिले म सबभन्दा शक्तिशाली हुँ भन्छ, तर म चाहिँ मान्दिनँ। सबभन्दा शक्तिशाली भगवान महादेव, महागुरु, विष्णु, ब्रह्मा, तिनै लोकको, इन्द्रलोकको इन्द्र राजा, 33 कोटी देवताहरू, 33 कोटी देवीहरू, नङ्बा सङ्गे सङ्गे तोङजो हजारौँ देवताहरू मनुष्यमा अवतार आउँछ भनेको छ कलीमा धर्म थाम्नु। हजारौँ देवीहरू मनुष्यमा अवतार लिने भनेको छ। तर अलिकति हाम्रो माताजीहरू पनि अलि काम्ने उगार्ने हरेक गर्ने छ। तर मैले के गर्नुपर्छ, के गरी म किन आयो, मेरो संसार के हो, मेरो पुनर्संसार के हो, मैले के गर्नुपर्छ भन्ने भावना गर्नुपर्छ। थुप्रो छ, थुप्रो देख्छ, थुप्रो काम छ, तर बिना पगमा कोही जेलमा जान्छ, कोही जेलमा। मान्छेलाई कुनैलाई पनि तुच्य वचन गर्नु हुँदैन। देउताले कुनै तुच्य वचन गर्दैन।
त्यस्तै संस्कार संस्कृति ठुल्ठुलो उबेला महिषासुर भन्ने के भयो अरे, ऊ के सुर भन्ने भगवान् शिवसँग पनि लड्ने त्यस्तो थियो नि, जसलाई वरदान लिएको थियो विष्णुसँग हरेकसँग देउता मनुष्यले दुःख दिने। तर आखिरी कालीले जगत जननी जगदम्बा दुर्गम भगवती पार्वतीम काली रूपधारणम विश्व जगतमा सबै राक्षस नाच्यो, आमाले रक्षा गरेन, नारी ठुलो भएन। हो कुनै कुनै जग्गामा अलिकति नारीको अहिले हेला, अहिले शोषण, हरेक प्रकार मार्ने काट्ने नारीलाई धेरै गरेको सुन्छु क्या। यो देशमा सरकारको कमी कमजोरी, मुलुकमा यत्रो प्रहरी, यत्रो सुरक्षा, अरूले कोही पर्दाखेरि अरूले तुरुन्त सुरक्षा दिनु पर्यो नि मानवको नातामा। हो यस्तो छैन। त्यसो हेर त अहिले ठाउँ ठाउँमा चाहिँ बिचरा त्यो नारायण घाटको हेर त, मान्छेले नमारिकन त्यो आफै गएर मर्छ त, आफूले आफूले बिख खान्छ त। गरिब घरानाको मान्छे पढेर म केही गर्छु भन्ने मान्छे हो। त्यसले गर्दा राम्रो होस्, राम्रो संस्कृति होस्, हामीले त्यस्तोहरूलाई चाहिँ राम्रो गरी दीक्षा पन्ना संस्कृति गुरुहरूले पनि दियोस्, म पनि त्यही भन्छु। र आज आइतबार तपाईँ पाल्नुभयो, अब तपाईँको बुवा पनि त्यही तपस्यामा लागेरहेछ, योगी नारायणको पाला सङ्गत गर्नुभएको जस्तो छ है। योगीलाई नचिन्ने त कोही पनि छैन। त्यसले गर्दा अब आउने पिँढीमा चाहिँ संस्कारमा चाहिँ धर्मले नै विजय हुन्छ र ऋषिहरू जम्मा हुन्छन्, ठाउँ ठाउँमा देवताहरू उत्पात हुन्छन्। अहिले किन माताजीहरू उत्पादी भयो भने एक जग्गामा ठुलो भगवतीको अवतार आयो भने सेनेमेने थुप्रो उब्रिन्छ के, त्यो बुझ्दैन। ए फल्ना आएपछि सबै कामै नि त, उसको सेनेमेने हो है, त्यो बुझ्दै बुझ्दैन। अस्ति मेरोमा सिक्किममा ढोलमा खान्डोमा उत्पात भयो भनेर लो मेरो यहाँ गुरु यस्तो छ, गुरुकोमा यस्तो सेतो माला छ, यस्तो यस्तो ऊ छ, लो उहाँ जानु भनेर उहाँ सिक्किमबाट 3जना आयो, दुईवटा लामा उसको बाबा आयो, यहाँ कहाँ रोएर गयो। अनि मैले सेतो माला यही हो, लो लगेर दियो खान्डो माला भनेर। अब यो आउँछु भनेको थियो, यो कोरोनाले गर्दा आएन। सिक्किममा जन्मिएको छ ठुलो, उहाँ लिन आयो अस्ति सिक्किमबाट आयो। यसले गर्दा जहाँ चाहिँ ऊ गर्छ पहिला जन्मको त्यो खोज्दै आउँछ, हामीले भन्नु पर्दैन मेरोमा आऊ यस्तो आऊ भन्नु पर्दैन, त्यस्तोलाई हामीले दीक्षा दिने हो। साक्षर शिक्षित गरेर मात्र हुँदैन। त्यसले त महाजगत जननी जगदम्बा महादेवी भगवती प्रसिद्ध खलो विश्व प्रसिद्ध विश्व जगत ओम भनेर चाहिँ जुन महाजगदम्बाको पूजा गर्नुपर्छ, त्यसले गर्दा संसारको रक्षा ऋषि मनुष्य धर्म संस्कार राक्षस विकृति भनेको मान्छेभित्रै नै छ, अरूमा छैन। अनि लामामा भन्छ ठक रक्त सटक छेउभित्रमा छ, तर ठक रक्त सटक भने पनि त्यो के हो त भन्दा महाकाललाई बलि भनेको छ, सुङमा भन्छ महाकाल। यो भैरव छैन नि, काल भैरव हो महाकाल। ठक रक्त सटक उसलाई चाहिँ रातै चाहिन्छ है, किन काटमार गरे त? काटमार नगरे होइन, काट्ने छ तर वर्षमा समयमा मात्र छ नि। राजाहरूले किन बलि दियो भन्दा त लडाइँ जित्नुको लागि काली भैरवलाई जगाएर बलि दिन्छ। जैसे तपाईँको गढीमाईमा बलि थिएन नि पहिला, पछि बलबहादुर कुमार बलभद्र हो अनि के भयो अरे महादर सिंह ठुल्ठुलो राजा हुँदाखेरि हामीले कुइरेसँग ब्रिटिससँग ब्रिटिस यस कम्पनीबाट जित्यो भने खेदेपछि गढीमाईलाई हामीले यति राँगा दिन्छ, यति बोका दिन्छ, यति भाले जिताई बक्सियोस् भनेर जितेपछि उनीहरूले दियो बलि। पहिला त थिएन नि, तर मलाई नै यसरी बलि दियो है भनेको चाहिँ छैन नि ठाउँमा, तर यो मान्छेले नै हो नि। संस्कृत संस्कृति संस्कृतिविद र त्यसले गर्दा यी सबै अहिले चाहिँ हाम्रो धागाधारी भित्र नै गडबड छ कि धर्मलाई हानि गर्ने। अब तपाईँको प्रचण्ड के हिन्दू होइन, माधव कुमार के हिन्दू होइन, अनि त्यो अहिलेको प्रधानमन्त्री ओली के हिन्दू होइन? उहाँको बाउ त ठुलो पण्डित, ठुलो ज्योतिषी झापामा। अनि जे भन् जस्तो गरे पनि जनतालाई राम्रो होस्, तर जुन गरेको जो आए पनि त्यही हो अहिले। तर त्यसले गर्दा राम्रो होस्, सबै होस्, संस्कृतिलाई बचाएर जाओस्, जसले पनि देश संस्कृतिलाई अगाडि बढाओस्। मठ मन्दिरलाई चाहिँ एकदम अब कोरोनाले गर्दा उ गरेको छ, त्यो चाहिँ क्षमा याचना गरेर हामीले सबै मिलेर एकखेप पशुपतिमा ठुलो लाख करोडौँ बत्ती बालेर यज्ञ गरेर हामीले चाहिँ हाम्रो संस्कृतिलाई झल्काउनुपर्छ। मेरो यही तपाईँलाई शुभकामना, तपाईँले राम्रो गर्नुहोस्। तपाईँ आज पाल्नुभयो, प्रचार राम्रो गर्यो, एक दिन अब हामी सबै मिलेर एउटा ठुलो जमघट गर्नुपर्छ।
हस् गुरुज्यू, अहिलेको यो समयमा पनि हजुरको समय, हजुरको आध्यात्मिक अनुभवहरू होइन दिव्यपुरीका दर्शकहरूलाई वर्णन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो धेरै धेरै शुभकामना सबैलाई, हाम्रो धर्मको विजय होस्, हाम्रो संस्कृतिको पुनर्स्थापन पुनर् राम्रो होस्, सत्यको विजय होस्, धर्मको विजय होस्, यही चाहन्छु। जय ओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।